ग्रहण गरिदिनुको लागि युवा नेता शारदा नगरपालिका सल्यानका नगर प्रमुख प्रकाश भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरिकन जवाबदेहीको रूपमा आसन ग्रहणका लागि शारदा नगरपालिका सल्यानका प्रमुख प्रशासनिक अधिकृत ओम प्रकाश देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी जवाबदेहीको रूपमा आसन ग्रहणका लागि वडा नम्बर 11 का वडा अध्यक्ष राजेश शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। वडा सदस्य भीमबहादुर बुढाथोकीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा सदस्य सुरेन्द्र कुमार थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा सदस्य चोक कुमारी थापाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी यो वडा नम्बर 1 मा स्वास्थ्यको अवस्था, शिक्षाको अवस्था लगायतका विषयमा तपाईहरुका गुनासो सुन्न विषयगत शाखाका प्रतिनिधिहरू पनि आउनुभएको छ। शिक्षा शाखा प्रतिनिधि सङ्गीता बुढाज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी स्वास्थ्य शाखा प्रतिनिधि रबिन विष्टज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी वडा कार्यालयमा रहेर तपाईहरुको निम्ति सेवा प्रवाह गरिरहनुभएका जो पञ्जीकरण, सामाजिक सुरक्षा लगायतका कामहरू गरिरहनु भएको छ, वडा सचिव चेतन विशीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। वडा नम्बर 11 का नागरिकहरूको स्वास्थ्यलाई ख्याल गर्ने, स्वास्थ्य चेक जाँच गर्नुहुने हिउँचा स्वास्थ्य चौकीका प्रमुख नन्दलाल केसीज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरिकन कृषिको क्षेत्रमा काम गर्नुहुने कृषि प्राविधिक यसु बस्नेतज्यूलाई आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यस वडा भित्र रहेका विभिन्न राजनीतिक दलका प्रतिनिधि, विभिन्न सङ्घ संस्थामा आबद्ध प्रतिनिधि, आमा समूह, त्यसै गरिकन विभिन्न क्लबहरू, विभिन्न ओहदा र विभिन्न तह र तब्काका व्यक्तित्वज्यूहरूलाई एकमुष्ट रूपमा आसन गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। खास सार्वजनिक सुनुवाई कार्यक्रम सञ्चालन गर्दाखेरि हामीले विभिन्न प्रक्रियाहरू पुरा गर्नुपर्ने हुन्छ र यो प्रक्रियाको बारेमा जानकारी गराउन चाहन्छु। सहभागी नागरिकहरूको भूमिका के हुन्छ, तपाईहरुको भूमिका के हुन्छ आजको कार्यक्रम भन्ने विषयमा जानकारी गराउँदैछु। विषय केन्द्रित प्रश्न गर्नुपर्छ आज मेयर साहबलाई, हाकिम साहबलाई, वडा अध्यक्षज्यूलाई। चित्त नबुझेको गुनासो गर्न पाइन्छ, विषयमा आधारित धारणा सुनाउन पाइन्छ र वडा नम्बर 11लाई समृद्धि गर्नको लागि, यहाँ विकास निर्माणका कामहरू गर्नको लागि रचनात्मक सल्लाह सुझाव दिन पाइन्छ। त्यसै गरिकन छलफलको विषयहरू के के हुन्छन् भन्ने बारेमा जानकारी गराउँदैछु। अपेक्षित सेवा प्रवाह भए नभएको बारेमा छलफल हुन्छ। त्यसै गरिकन सेवा प्राप्तिमा भोगेका समस्याका विषयमा छलफल हुन्छ। त्यसै गरिकन सेवाको गुणस्तर, लागत र उपलब्धि प्रभावकारी भए नभएको बारेमा आज छलफल हुन्छ र उठेका प्रश्नहरूको सहज रूपमा जवाब दिनुहुन्छ। जवाबदेहीहरूले गुनासोको सम्बोधन गर्नुहुन्छ, कमी कमजोरीहरू स्वीकार्नुहुन्छ, सच्याउनुहुन्छ, सुधारको प्रतिबद्धता जाहेर गर्नुहुन्छ। यसै गरिकन के गर्न पाइँदैन, राजनीतिक प्रतिशोधका आधारमा प्रश्न गर्न पाइँदैन, व्यक्तिगत लालछना लगाउने किसिमले प्रश्न गर्न पाइँदैन, गलत ढङ्गबाट प्रश्न गर्न पाइँदैन। विशुद्ध रूपमा वडा कार्यालय तथा शारदा नगरपालिकाबाट भएका विकास निर्माण, सेवा प्रवाह लगायतका विषयमा केन्द्रित रहेर यहाँहरूले प्रश्न गर्नुपर्ने हुन्छ। यी प्रक्रियामा रहेर हामी आजको कार्यक्रमलाई सभ्य र भव्य बनाउनेछौँ र शारदा नगरपालिका वडा नम्बर 11लाई समृद्धि बनाउन र यहाँ विकासका मुहानहरू फुटाउनको लागि आजको कार्यक्रमले निकै निकै महत्त्वपूर्ण भूमिका खेल्नेछ भन्ने हामीले विश्वास गरेका छौँ। नगरपालिका 11को अवस्थाका बारेमा यहाँहरूले अत्यन्तै महत्त्वपूर्ण छलफलमा सहभागी हुनुहुनेछ र आगामी दिनमा शारदा नगरपालिका 11लाई सफल बनाउनको लागि तपाईँहरूले भनेअनुसारको विकास निर्माणका काम गर्नका लागि आजको कार्यक्रमले भूमिका खेल्छ। त्यस कारणले गर्दा सौहार्दपूर्ण वातावरणमा यहाँहरूले सहभागिता जनाउनुहुनेछ। वडा नम्बर 11बाट भए गरेका सेवा प्रवाह, विकास निर्माण, त्यसै गरिकन राजस्वको अवस्था, यहाँको पञ्जीकरणको अवस्था, सामाजिक सुरक्षाको अवस्था, महिला बालबालिका तथा समग्र कार्यालयबाट दिइने सेवाको बारेमा जानकारी गराइदिनु हुनको लागि वडा नम्बर 11 का वडा सचिव चेतन विशीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सञ्चालकज्यू। यस सार्वजनिक सुनवाई कार्यक्रममा उपस्थित शारदा नगरपालिकाका नगर प्रमुख प्रकाश भण्डारीज्यू, प्रमुख प्रशासकीय अधिकृत ओमप्रकाश देवकोटाज्यू, शारदा नगरपालिका वडा नम्बर 11 का वडा अध्यक्ष राजेश कुमार शर्माज्यू, यहाँ उपस्थित सम्पूर्ण शारदा नगरपालिका शाखा प्रमुखज्यूहरू लगायत शाखाबाट आउनुभएका प्रतिनिधिज्यूहरू र यहाँ उपस्थित सम्पूर्ण महानुभावहरूमा मेरो नमस्कार। साथै यहाँहरूलाई सम्पूर्णलाई म स्वागत गर्न चाहन्छु। म वडाको चाहिँ कार्यप्रगति, वार्षिक कार्यप्रगति आर्थिक वर्ष 2080-81 को चाहिँ म सुनाउन चाहन्छु हजुरहरूलाई हाम्रो वडामा के के भइरहेछ भनेर सुन्नु होला। हाम्रो कार्यप्रगतिमा सिफारिस सम्बन्धी चाहिँ हाम्रो चाहिँ के छ, नागरिकता सिफारिसहरू, त्यसपछि नागरिकता बनाउने सिफारिस, चार किल्ला, जग्गा नामसारी, घर बाटो, खानेपानी, विद्युत जडान सिफारिस, विविध सिफारिस लगायत हाम्रो 368वटा सिफारिसहरू चाहिँ हाम्रो शारदा नगरपालिका वडा नम्बर 11बाट चाहिँ विभिन्न ठाउँहरूमा चाहिँ गएको छ। त्यसै गरी हाम्रो पञ्जीकरण सम्बन्धी चाहिँ हाम्रो चाहिँ के छ भन्दाखेरि जन्मदर्ता, विवाह दर्ता, बससराई सरी जानेहरूको सङ्ख्या चाहिँ हाम्रो जन्मदर्तामा चाहिँ जम्मा चाहिँ 82 जनाको चाहिँ जन्मदर्ता भएको छ वडा नम्बर 11मा। विवाह दर्ता चाहिँ 24 जनाको भएको छ। बसाइसराई दर्ता चाहिँ 12 जना, जसमा चाहिँ सरी गएको चाहिँ हाम्रो 11 जना हुन्छ भने सरेर आएको चाहिँ 1 जना हुन्छ। मृत्यु दर्ता चाहिँ जसमा 16 जना हुन्छ। सम्बन्ध विच्छेद दर्ता गर्ने चाहिँ वडा नम्बर 11मा चाहिँ 1 जना मात्रै हुनुहुन्छ।
बसाइसराई कति
बसाइसराई चाहिँ हाम्रो 12 जना हुन्छ, सरेर आएको चाहिँ 1 जना हुनुहुन्छ, गएको चाहिँ 11 जना हुनुहुन्छ।
गएको जाने रेसियो नै बढी छ।
त्यसै गरी हाम्रो सामाजिक सुरक्षा चाहिँ प्राप्त गर्ने जम्मा जनसङ्ख्या चाहिँ हाम्रो शारदा नगरपालिका वडा नम्बर 11मा चाहिँ 460 जना हुनुहुन्छ, जसमा ज्येष्ठ नागरिक चाहिँ भत्ता पाउने चाहिँ 111 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक दलित चाहिँ 6 जना हुनुहुन्छ। ज्येष्ठ नागरिक एकल महिला हाम्रो 23 जना हुनुहुन्छ। त्यसपछि पूर्ण अपाङ्ग भत्ता पाउने चाहिँ 3 जना हुनुहुन्छ भने विधवा भत्ता पाउने 47 जना हुनुहुन्छ। अति अशक्त अपाङ्गता भएका चाहिँ व्यक्तिहरू चाहिँ 11 जनाले चाहिँ भत्ता पाइरहनु भएको छ। क्षेत्र तोकिएका बालबालिका चाहिँ 241 जना हुनुहुन्छ भने दलित बालबालिका चाहिँ 10 जना हुनुहुन्छ। त्यसै गरी अब हाम्रो सम्पूर्ण क्रियाकलापबाट चाहिँ हाम्रो शारदा नगरपालिका वडा नम्बर 11मा चाहिँ 2081 साल 2 महिना 30 गतेसम्मको चाहिँ राजस्व चाहिँ हाम्रो 1,33,566.70 पैसा चाहिँ उठेको छ, जसमा चाहिँ हाम्रो दाखिला चाहिँ 1,05,714 भएको छ भने 22 गतेसम्मको चाहिँ अब 27,851 रुपियाँ चाहिँ ब्याङ्क दाखिला गर्नु बाँकी छ। हाम्रो चाहिँ एक एक हप्तामा चाहिँ ब्याङ्क दाखिला गर्ने चाहिँ सिस्टम रहेको छ। त्यसै गरी हाम्रो वडाको चाहिँ बजेटहरू रहेको छ, त्यसमा 25 लाख प्राप्त भएको त्यसरी चाहिँ त्यसबाट चाहिँ हामीले वडामा चाहिँ विभिन्न शीर्षकहरूमा चाहिँ 25 लाखको बजेट चाहिँ विनियोजित गरेको थियौँ। जसमा खैरबाङ मन्दिर इन्भर्टर खरिदहरूको लागि 50,000, सुवाकोटी मेला व्यवस्थापनको लागि 1 लाख, लक्षित कार्यक्रमको लागि 3 लाख, पोषण कार्यक्रमको लागि चाहिँ 50,000, विपद व्यवस्थापनको लागि 1 लाख, कार्यालयमा फर्निचर तथा कार्पेट लगायत अन्य सामान खरिदको लागि चाहिँ 1 लाख, काफ्ली तल्लो साउने बागमारे मोटर बाटो विस्तारको लागि 2 लाख, वडा कार्यालयमा प्रतीक्षालय निर्माणको लागि चाहिँ 7 लाख छुटिएको थियो। माथिल्लो सिंहाला पिपल चौतारी निर्माणको लागि चाहिँ 1,50,000, श्री महेन्द्र रत्न मावि व्यवस्थापनको लागि चाहिँ 2 लाख बजेट छुटिएको थियो। श्री जनचेतना आधारभूत विद्यालय भवन निर्माणको लागि 2 लाख, प्रशासन कक्ष निर्माण तथा व्यवस्थापनको लागि 1 लाख, वडा कार्यालयमा इन्भर्टर ब्याट्री खरिद तथा विद्युत मर्मतको लागि चाहिँ 2,50,000 हाम्रो चाहिँ विनियोजित बजेट भएको थियो। यसमा चाहिँ कुनै कामहरू सम्पन्न भइसकेको चाहिँ अब भुक्तानी पनि भइसकेको छ भने कुनै कामहरू चाहिँ हुने क्रममा चाहिँ जारी रहेका छन्। सम्पूर्ण चाहिँ हाम्रो भुक्तानी भइसकेको अवस्था छैन। त्यसै गरी मुख्यमन्त्री रोजगार कार्यक्रम अन्तर्गत हाम्रो चाहिँ यही ठाउँमा पेदी स्वास्थ्य क्लिनिक भवन निर्माण भएको थियो, जसको चाहिँ 15 लाख चाहिँ हाम्रो बजेट विनियोजित भएको थियो। त्यसमा काम सम्पन्न पनि भइसकेको छ र यहाँबाट चाहिँ वडा कार्यालयबाट सिफारिसहरू पनि लिइसक्नु भएको छ भुक्तानीको लागि। प्रधानमन्त्री स्वरोजगार कार्यक्रम अन्तर्गत चाहिँ वडा नम्बर 11 देखि बाँकेघरसम्म गोरेटो बाटो निर्माणको लागि चाहिँ 3,34,000 चाहिँ बजेट थियो, जसको काम पनि सम्पन्न भएर चाहिँ हाम्रो भुक्तानीको सिफारिस पनि लिइसक्नु भएको छ उहाँहरूले। त्यसै गरी वडा कार्यालयको पहलमा गरिएका चाहिँ उल्लेख्य कार्यहरू चाहिँ भनेर हामी छुट्टै छुट्याएको छौँ, जसमा चाहिँ निम्नअनुसार रहेका छन्। विगत एक वर्षदेखि विद्युत महसुल वडाबाटै तिर्ने व्यवस्था गरिएको छ। 2080 सालमा एसईई दिने विद्यार्थीहरूलाई परीक्षा केन्द्रसम्म जानको लागि चाहिँ यातायात सुविधाको व्यवस्था गरिएको थियो। आँखा उपचार केन्द्र श्रीनगरको सहयोगमा आँखा शिविर सञ्चालन र ज्येष्ठ नागरिकलाई चाहिँ चस्मा वितरण कार्यक्रम पनि राखिएको थियो। 3 जना असहायक नागरिकहरूलाई चाहिँ यातायात सुविधाको लागि सहयोग गरिएको छ। 1 जना अपाङ्ग नागरिकलाई चाहिँ अपाङ्ग कार्डको लागि पहल पनि गरिएको छ। अनि विद्यालयतर्फ चाहिँ महेन्द्र रत्न मावि योजनामा चाहिँ कम्प्युटर टिचरको लागि चाहिँ हामीले वडाबाट चाहिँ बजेट छुट्याएर चाहिँ त्यहाँ व्यवस्थापन गरिएको छ। विगत 10 वर्षदेखि सञ्चालनमा नरहेको सुवाकोटी मेला 2080 सालमा चाहिँ सालदेखि भनौँ त्यो निरन्तर सञ्चालनमा आयो र त्यो निरन्तर रूपमा गरिने भनेर हाम्रो निर्णय पनि भएको छ। हाम्रो वडाको कार्यप्रगति विवरण यति नै हो। अब तपाईँहरूले चाहिँ अब पालै पालो चाहिँ आफ्ना भनाइहरू अथवा गुनासोहरू, सल्लाह सुझावहरू चाहिँ यहाँ हाम्रो उपस्थित महानुभावहरूलाई चाहिँ तपाईँहरूले सोध्न सक्नुहुन्छ। हस्त, धन्यवाद।
धन्यवाद छ यस वडा नम्बर 11 का वडा सचिव चेतन विशीज्यूलाई वडा कार्यालयबाट भएका विकास निर्माणका काम, सेवा प्रवाह लगायतका विषयमा जानकारी गराएर गइसक्नु भएको छ र उहाँले भने जस्तै गरिकन तपाईँहरूले सेवा पाउनु भएको छ या छैन आज निर्धक्कका साथ गुनासो गर्न सक्नुहुन्छ। त्यस कारणले गर्दा प्रश्नहरू तयारी गर्दै गर्नुहोला। यति बेला शारदा नगरपालिका वडा नम्बर 11 को विकास निर्माणको अवस्था, काम गर्दाखेरिका चुनौती, विकास योजनाहरू कार्यान्वयन गर्दाखेरिको समस्या लगायतको विषयमा जानकारी गराइदिनु हुनको लागि वडा नम्बर 11 का वडा अध्यक्ष राजेश कुमार शर्माज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक सन्तोषजी। यस कार्यक्रमका मा उपस्थित हुनुभएका शारदा नगरपालिकाका नगर प्रमुख आदरणीय प्रकाश भण्डारीज्यू, प्रमुख प्रशासकीय अधिकृत ओमप्रकाश देवकोटाज्यू, शिक्षा शाखाबाट आउनुभएको सङ्गीता म्याम, नवीन दाई स्वास्थ्य शाखाबाट आउनुभएको र मेरो यो वडाका वडा सदस्य सहकर्मी साथीहरू र सम्पूर्ण वडावासी दाजुभाइ तथा दिदीबहिनीहरू, विशेष गरी हामी यो वडामा म निर्वाचित भइसकेपछि का विभिन्न गतिविधिहरू तपाईँहरू सामु प्रष्टै छन् र निर्वाचनभन्दा अगाडि तपाईँहरूले हामीलाई जुन आशा र अपेक्षाका साथ निर्वाचन गराएर मतदान गर्नुभएको थियो, त्योभन्दा अगाडि तपाईँहरूसँग हामीले धेरै कुराहरू बोलेका थियौँ। त्यो बिचमा हामीले खैराबाङदेखि यो एरियासम्मलाई बर्खायाममा पनि सञ्चालन हुने मोटर बाटोलाई चाहिँ स्तर उन्नतिको लागि प्रयास गर्छौँ भनेको थियौँ। त्यसो यो एरियामा बत्ती पुर्याउँछौँ भनेको थियौँ, खानेपानीलाई सर्वसुलभ बनाउँछौँ भनेको थियौँ। यी कुराहरू चाहिँ र सहरी स्वास्थ्य क्लिनिकको भवन बनाउँछौँ भनेको थियौँ। मलाई जहाँसम्म लाग्छ यिनी कुराहरू चाहिँ तपाईँहरू सामु हामीले चाहिँ निर्वाचनताका बाचाहरू राखेका थियौँ। त्यो कुराहरू लगभग लगभग 50% भन्दा बढी हाम्रो 2 वर्ष कार्यकालमा 50% भन्दा बढी कामहरू चाहिँ भइसक्यो जस्तो लाग्छ मलाई। र तपाईँलाई थाहा छ, एक वर्ष अगाडि नै हामीले चाहिँ यो उसमा हामीले चाहिँ अस्सो गाउँमा बत्ती बाल्न सफल भइसकेका छौँ र अबको केही महिनापछि पेदी र लेककाप्लीमा बत्ती बल्दैछ, पोलहरू गाडिसकेको छ, अब त्यो प्रक्रियामै छ। र तपाईँहरूको सामान्यमै सहरी स्वास्थ्य क्लिनिकको भवन निर्माण सम्पन्न भइसकेको छ र पोहोर साल मात्रै तपाईँहरूले नै काम गर्नुभएको छ। मुख्यमन्त्री रोजगार कार्यक्रमबाटको 15 लाखको बाटोमा हामीले चाहिँ यही जोली पिपल, डाँडासिम, पेदी हुँदै रातापाडा जोड्ने बाटोलाई नै हामीले बजेट विनियोजन गरिदिएको थियौँ। तपाईँले नै काम गर्नुभएको छ। हाम्रो प्रयास भनेको यो एरिया अलिकति अरूभन्दा विकट छ, अलिकति भौगोलिक रूपमा कठिनाइ छ भनेर पनि हामीले चाहिँ यो एरियालाई विशेष गरी चाहिँ प्राथमिकता राखेर काम गरिरहेको छौँ। त्यो तपाईँहरूले पनि बुझ्नुपर्ने कुरा हो। तपाईँहरूलाई यो पनि जानकारी छ, हाम्रो पोहोर साल वडा कार्यालयको जम्मा विनियोजित बजेट हामीले चाहिँ प्रयोग गर्न सक्ने, वडाबाट नै विकास निर्माणका चाहिँ कामहरू छुट्याउने बजेट भनेको 15 लाख रुपियाँ बजेट थियो। तर तपाईँहरूलाई हामीले 15 लाख रुपियाँकै बजेट बराबरकै चाहिँ बजेट एउटा छुट्टै बजेट जुन मुख्यमन्त्री रोजगार कार्यक्रमको बजेट यही बाटो तपाईँहरूलाई चाहिँ कम्तीमा पनि चाहिँ यातायातको साधनहरू चाहिँ सहजताका साथ चलुन् भन्ने उद्देश्यले त्यो सिङ्गो बजेट यो एरियाको लागि मात्रै हामीले चाहिँ छुट्याइदिएको थियौँ। अहिले पनि हाम्रो चाहिँ यो वडाबाट बजेट, वडाको बजेट सिलिङ भनेको हाम्रो 25 लाख रुपियाँको छ र 25 लाख मध्ये हामीले विभिन्न ठाउँमा वितरण गर्नु त्यो बजेट, तर एउटा मुख्यमन्त्री रोजगारको चाहिँ 15 लाखको बजेटले यहीँ स्वास्थ्य संस्थाको चाहिँ निर्माण सम्पन्न गर्न सकेका छौँ। र तपाईँलाई याद छ, हामीले लेककाप्ली र यो पेदीमा नै योपालि चाहिँ के अरे पूर्ण विद्युतीकरणको परियोजनाको चाहिँ जुन ठेक्काको काम यो एरियामा मात्रै हामीले गर्न सफल भयौँ, किन हामीसँग दुईवटा अरू एरिया छुटेको छन्। हिउँल चाहिँ आसपासको चाहिँ साउने र हिउँलचाको एउटा सानो के अरे काफलपानी कि के एरिया चाहिँ छुटेको छ। त्यो छुट्दा छुट्दै पनि हामीले चाहिँ यो एरियामा चाहिँ काम सम्पन्न गर्न सक्ने अवस्थामा छौँ। त्यसले गर्दाखेरि तपाईँहरू सामु हामीले चाहिँ जे हामीले चाहिँ काम गर्न सक्छौँ भनेर आएको थियौँ, जे काम गर्छौँ भनेर बाचा गरेको थियौँ, त्यो कामहरू चाहिँ हामीले कन्टिन्यू गरिरहेको छौँ। अब अहिले पनि मैले तपाईँहरूसँग के भन्दैछु भने बत्ती भयो, स्वास्थ्य संस्था भयो, अब तपाईँहरूले हामीले चाहिँ कम्तीमा पनि यो बत्ती सुचारू भयो भनेपछि सञ्चारको सुविधा को लागि हामीले इन्टरनेटको चाहिँ पहल थाल्ने प्रयास गर्दैछौँ। किनभने यो एरियामा एउटा स्वास्थ्य संस्था छ, यो स्कुल छ। त्यसले गर्दा तपाईँहरूले अहिले पनि यो एरियामा चाहिँ राम्रोसँग इन्टरनेटको चाहिँ सुविधा पाउन सक्नु भएको छैन। अब बत्ती आइसक्यो भने त्यसको लागि पनि हामीले पहल थाल्नेछौँ। र अब सबैभन्दा महत्त्वपूर्ण कुरा के छ भनेपछि आदरणीय मेयर प्रकाश भण्डारी पनि यहीँ आउनु भएको छ, हाम्रो प्रमुख प्रशासनिक अधिकृत यहीँ आउनु भएको छ र उहाँहरूलाई पनि मैले यो पेदीमा आजको सार्वजनिक सुनुवाई कार्यक्रम राख्नुको उद्देश्य पनि कम्तीमा पनि यो विकटताको अवस्थामा उहाँहरूले कम्तीमा पनि यो देखेर यो बाटोको अवस्थालाई चाहिँ अब हाम्रो नगरपालिकाको बजेटबाट पनि सम्भव छैन भनेपछि माथिल्लो तहमा प्रदेश र केन्द्रीय सरकारलाई पनि उठाउनुहुनेछ। यो एरिया भनेको चाहिँ त्रिवेणी गाउँपालिका र कालीमाटी गाउँपालिकाको स्थानीयवासीले पनि श्रीनगरमा सहज पहुँचको लागि छोटो दूरीको बाटो छ। यो बाटोलाई स्तर उन्नतिको लागि चाहिँ उहाँहरूबाट नगरपालिकाको पहल, प्रदेशको पहल, केन्द्रको पहल, सबैको पहल उहाँहरूबाटै पनि जाओस् र कम्तीमा पनि यो एरियाका चाहिँ जनताहरूको चाहिँ यातायातमा राम्रो पहुँच विस्तार होस् भन्ने अपेक्षा गरेर मैले यो आजको सार्वजनिक सुनुवाई कार्यक्रम यो पेदीमा राख्ने चाहिँ निधो गरेको थिएँ। त्यसले गर्दाखेरि म तपाईँलाई बारम्बार भन्ने के गरेको छु भनेपछि हाम्रो वडा कार्यालय, हाम्रो यो 11 नम्बर वडाको भूगोल भनेको दुईटा भूगोल छ, दुईटा वडा बराबरको भूगोल छ। यो एरिया खैराबाङ, रातामाटा, पेट के अरे डाँडासिङ, लेककाप्ली एउटा एरिया छ, हिमोल्चा, तल्लो स्याला र उता साउने एरिया चाहिँ एउटा वडाको जस्तो भूगोल छ। त्यसले गर्दाखेरि हामी जहिले पनि दुईटा भूगोल, दुईटा वडा बराबरको भूगोलमा चाहिँ एउटै वडाको सुविधा लिएर बसिरहेको अवस्था छौँ। त्यसले गर्दाखेरि म आदरणीय नगर प्रमुख र प्रमुख प्रशासनिक अधिकृतलाई के अनुरोध गर्दछु भनेपछि हाम्रो यो भौगोलिक विकटताको कारणले गर्दाखेरि बजेट विनियोजन गर्दाखेरि अब हामीले निकट भविष्यमा आगामी 82 सालको बजेट निर्माणको चाहिँ चरणमा छौँ। त्यो चरणभन्दा अगाडि हामी जुन आज सार्वजनिक सुनुवाई कार्यक्रममा छौँ, यो ठाउँमा सरहरू आएर चाहिँ यो ठाउँको चाहिँ विकटतालाई हेरिदिनु भएको छ। पक्कै पनि अन्य वडाभन्दा यो वडालाई बजेटमा अलिकति चाहिँ ध्यान दिनुहुनेछ भन्ने पूर्ण आशा राख्दै बाँकी तपाईँहरूको केही गुनासाहरू भए त्यसको जवाब फेरि पनि दिने प्रतिबद्धता जनाउँदै अहिलेलाई मेरो सानो मन्तव्य यहीँ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद छ वडा नम्बर 11 को वडा अध्यक्ष राजेश कुमार शर्माज्यूलाई। पक्कै पनि आजको कार्यक्रम यो खैराबाङ पेदीमा आयोजना गर्दै गर्दाखेरि यहाँको भौगोलिक अवस्थाको चित्रण गर्दा निकै नै धेरै गर्नुपर्ने र यहाँका नागरिकहरूले धेरै समस्याहरू भोग्नु भएको छ। सरकारी सेवा ल्याउनको लागि अलिकति कठिनाइ परिरहेको छ, अलिकति टाढाको पाइ परेको छ भन्ने हामीले पनि महसुस गरेका छौँ। र नगर प्रमुख जो तपाईँहरूको मनमुटुमा बस्नु हुनुहुन्छ, उहाँले पक्कै पनि आजको कार्यक्रमबाट सम्बोधन गर्नुहुनेछ र तपाईँका केही समस्याहरू पनि सुन्नुहुनेछ र त्यो समस्याको समाधान गर्नुहुनेछ भन्ने हामीले विश्वास लिएका छौँ। सँगसँगै यो विकट अवस्थामा तपाईँहरू रहँदै गर्दाखेरि यहाँका नागरिकहरूले हरेक किसिमका समस्याहरू भोगिरहनु भएको छ होला। त्यस कारणले गर्दा स्वास्थ्यको क्षेत्रमा के अरे कस्तो अवस्था छ, तपाईँहरूलाई स्वास्थ्यको क्षेत्रमा के भइरहेको छ र धेरै महिला दिदीबहिनीहरू पनि हुनुहुन्छ, विभिन्न खालेका समस्याहरू आएका पनि छन् होला र स्वास्थ्य शाखाबाट तपाईँहरूलाई सेवा प्रवाह राम्रो भएको छ कि छैन, तपाईँहरूले भनेको समयमा उपचार पाउनु भएको छ कि छैन, औषधि पाउनु भएको छ कि छैन भन्ने गुनासो सुन्नको लागि पनि आउनुभएको छ। र स्वास्थ्यको क्षेत्रमा शारदा नगरपालिका स्वास्थ्य शाखाबाट वडा नम्बर 11 मा कस्ता किसिमका गतिविधिहरू सञ्चालन गरिएका छन् यसको बारेमा जानकारी गराइदिनु हुनुको लागि स्वास्थ्य शाखा प्रतिनिधि रबिन विष्टज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक भाइ। आदरणीय यस कार्यक्रमका अध्यक्ष आदरणीय मेयर साहब, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, यस वडाका वडा अध्यक्षज्यू, शिक्षा शाखाबाट पाल्नुहुने शिक्षा शाखाका प्रतिनिधिज्यू लगायत यस कार्यक्रममा उपस्थित आदरणीय 11 वडा नम्बर 11 का सम्पूर्ण बासिन्दाहरू, सर्वप्रथम यहाँहरूलाई चाहिँ शारदा नगरपालिका स्वास्थ्य शाखाका तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। विशेष गरी शारदा नगरपालिकाले यो जनताहरूको स्वास्थ्यमा विशेष महत्त्व दिएको छ। जनताले चाहिँ विशेष गरी स्वास्थ्यमा चाहिँ त्यति धेरै दुःख नपाउन् भन्ने कन्सेप्टबाट शारदा नगरपालिका वडा नम्बर 11 मा यो भाग्यमानी वडा पनि भन्छु मैले, किनभने एउटै वडामा दुईटा स्वास्थ्य संस्थाहरू छन्। यस मानेमा हामी भाग्यमानी छौँ, किनकि यहाँको भौगोलिक बनावट अन्य ठाउँको तुलनामा अलिकति विकट छ भन्ने कन्सेप्टबाट शारदा नगरपालिकाले दुईवटा स्वास्थ्य संस्था राखेको छ। एउटा स्वास्थ्य संस्था 11 नम्बर वडा नम्बर 11 को हिउँचा स्वास्थ्य चौकी भन्ने चाहिँ पुरानो स्वास्थ्य संस्था हो भने 11 नम्बरकै यो यसै ठाउँमा सहरी स्वास्थ्य केन्द्र भनेर शारदा नगरपालिकाले आफ्नै एउटा चाहिँ जनतालाई सेवा दिनुपर्छ भन्ने कन्सेप्टबाट आधारभूत स्वास्थ्य सेवा दिने उद्देश्यले सहरी स्वास्थ्य केन्द्र स्थापना गरेको छ।
यसमा हामीले चाहिँ 3 जना स्टाफहरू राखेका छौँ। यो शारदा नगरपालिका आफ्नै लगानीमा हो। यसकारण सर्वप्रथम यहाँले चाहिँ आदरणीय मेयर साहबहरूलाई विशेष, मेयर साहबहरू र वडा अध्यक्षज्यूहरूलाई विशेष धन्यवाद दिनुपर्ने हुन्छ। अब हामीले दिने सेवाहरू विशेष गरी नियमित कार्यक्रम अन्तर्गत जस्तो दैनिक बिरामी जाँच सेवा दुई ठाउँबाट सुरु भएको छ। दैनिक बिरामी जाँच सेवा हुन्छ यसमा। त्यसै गरी त्यसबाट हामीले चाहिँ बिरामीहरूलाई चाहिँ औषधि उपचारहरू वितरण गर्छौँ, निःशुल्क औषधि उपचारहरू दिने गर्छौँ। त्यसमा हामीले दिने औषधिहरू नेपाल सरकारले तोकेको छ। जे जे औषधिहरू हामीले चाहिँ वितरण गर भन्छ त्योभन्दा बाहिरको औषधिहरू वितरण गर्न मिल्दैन। एउटा स्वास्थ्य संस्थाले कतिसम्म औषधि वितरण गर्ने भन्ने छ। औषधि सेवाहरू चाहिँ हामीले निःशुल्क वितरण गर्छौँ। र तपाईँहरूलाई लाग्ला हामीले खोजेको सबै औषधिहरू यहाँ पाइन्न, यहाँ दिने मात्रै नियमित दिने औषधि मात्रै पाइन्छ भन्ने लाग्न सक्छ। हामीलाई यो औषधि बाँड भनेर भन्छ है, निःशुल्क बाँड्ने औषधि आफ्नै तपाईँको 32-33 प्रकारको हुन्छ, त्यही औषधिलाई हामीले चाहिँ सहरी स्वास्थ्य केन्द्रबाट बाँड्ने गर्छौँ। त्यसै गरी यहाँ चाहिँ हामीले परिवार नियोजन सेवाहरू दिन्छौँ, जस्तो तपाईँहरूले डिपो, पिल्स, कन्डम जस्ता सेवाहरू फ्रीमा पाउनुहुन्छ यहाँबाट। माथि अब 11 नम्बरकै उसमा गयो भने आइयुसिडीहरू पनि त्यहाँबाट वितरण हुन्छ, इम्प्लान्ट सेवा पनि दिने गर्छौँ। र तपाईँहरूलाई आवश्यक पर्यो भने यहाँबाट चाहिँ हामीलाई यस्तो खालको मान्छेलाई यस्तो खालको सेवा चाहियो भनेर अब तपाईँहरूले खबर गर्नुभयो स्वास्थ्य चौकी मार्फत भने हामी चाहिँ भिन्दै खालको सेवा ल्याएर जस्तो तपाईँको इम्प्लान्ट सेवा, आइयुसिडी सेवाहरू दिने सेवा पनि यहाँबाट दिन सक्छौँ है। यो कुरा सुनिदिनु होला। त्यस्तो खालको सेवा चाहियो भने हेल्थ पोस्टसँग कोअर्डिनेसन गरेर हामीलाई चाहिँ खबर गर्नुभयो भने हामी टिमै ल्याएर चाहिँ यहाँ आउँछौँ है। त्यस्तै प्रकारले नियमित रूपमा चाहिँ गर्भवती जाँच सेवा पनि यहाँबाट हुने गर्छ। यदि यहाँ चाहिँ अलिकति गाह्रो भयो भने हामीले चाहिँ 11 नम्बरमा पनि गएर त्यहाँ भिन्दै खालको मेसिनहरू पनि हामीले ल्याएर राखेका छौँ। अहिले त्यो गर्भवती जाँच गर्दाखेरि मेसिनबाटै बच्चाहरूको आवाजहरू कस्तो प्रकारको सुनिन्छ, कस्तो छ के छ भन्ने खालको सेवाहरू दिने खालको त्यो सेवाको लागि हामीले चाहिँ हेल्थ पोस्ट स्तरमा त्यस्तो खालको सेवाहरू दिने गर्छौँ। त्यस कारण त्यस्तो यहाँ अलिकति गाह्रो भयो भने हामीले चाहिँ 11 नम्बरको हिलचा स्वास्थ्य चौकीमा जाँदा पनि धेरै सेवाहरू त्यहाँ पाउन सक्नुहुन्छ। त्यस कारण तपाईँले चाहिँ अन्य आफ्नो वरिपरि भएका गर्भवती आमाहरूले त्यस्तो खालको तपाईँहरूले चाहिँ खबर गरिदिनु भयो भने उहाँहरू पक्कै पनि त्यहाँ जानुहुन्छ भन्ने हामीले आश लिएका छौँ। त्यस्तै प्रकारले नियमित खोप सेवाहरू पनि दिने गर्छौँ। नियमित खोप सेवा तपाईँले लिने गर्नुभएको छ पक्कै पनि, जस्तो हामीले चाहिँ अब बच्चाहरूलाई दिने नियमित खोप सेवाहरू, त्यस्तै प्रकारले चाहिँ तपाईँको कोभिडका खोपका सेवाहरू, अनेक प्रकार बिच बिचमा हुने क्याम्पेनहरू हुन्छन् खोपका, विभिन्न खालका क्याम्पेन सेवाहरू पनि दिने गर्छौँ। त्यसै प्रकारले पोषण सेवा, पोषण सम्बन्धी पनि विविध जानकारीहरू, पोषण कर्नरहरूको स्थापना पनि भएको छ। त्यसको बारेमा जानकारी लिने, के के खानुपर्छ, कस्तो प्रकारको बिरामीले के के खाने भन्ने कुराहरू पनि यहाँहरूले सिक्न सक्नुहुन्छ। यहाँबाट भएन भने माथिबाट पनि लिन सक्नुहुन्छ। मैले दुवै ठाउँको कुरालाई यहाँ जोडिराखेको छु। त्यस्तै प्रकारले क्षयरोगको नियमित उपचारहरू सेवा हुन्छ हामी कहाँबाट, डट सेवा भन्छौँ त्यसलाई, हामीले यहाँबाट पनि दिन्छौँ र माथिबाट पनि दिन्छौँ। त्यस्तै प्रकारले तपाईँको चाहिँ अहिले यो 11 नम्बर स्वास्थ्य चौकीमा यो भ्याक्सिन, नियमित भ्याक्सिनलाई चाहिँ अलिकति सप्लाई गर्दाखेरि गाह्रो हुन्छ भन्ने कन्सेप्टबाट एउटा आइएलआर भन्ने मेसिन फ्रिज ल्याएर राखेका छौँ। त्यसमा हामीले नियमित रूपमा चाहिँ भ्याक्सिनहरूलाई स्टोरेज गरेर पनि राखिराखेका हुन्छ त्यो ठाउँमा है। त्यस कारणले गर्दाखेरि त्यो ठाउँमा अलिकति हामीले गुणस्तरलाई सुधार गर्ने काम गरिराखेका छौँ। त्यस्तै प्रकारले चाहिँ तपाईँको 11मा अहिले 24 घन्टे प्रसुति सेवा भन्छौँ हामी। 24 घन्टा तपाईँ जतिखेर जानुहुन्छ त्यति बेला नै डेलिभरी तपाईँलाई सुरक्षित एउटा सुरक्षित गर्भवती सेवा भन्छौँ होइन, डेलिभरी सेवा दिने, प्रसुति सेवा दिने, उहाँलाई चाहिँ सबै खालको सेवा दिने खालको त्यहाँबाट हुन्छ। त्यसै गरी तपाईँको चाहिँ अहिले हामीले चाहिँ भर्खरै क्षयरोगलाई चाहिँ हामीले निर्मूल गर्नुपर्छ भन्ने कन्सेप्टबाट लिएर एउटा 11 नम्बर वडा स्तरीय एउटा कमिटी पनि गठन गरिसकेका छौँ र त्यो कमिटीले चाहिँ तपाईँको 11 नम्बरमा काम पनि सुरु गरिसकेको छ। अब केही दिनमै पक्कै पनि हामीहरू चाहिँ तपाईँको वडामा एउटा चाहिँ सर्वे गर्न सुरु गर्छौँ। त्यस्तै प्रकारले चाहिँ अब स्वास्थ्य कर्मीहरू कमी भएकोले अब हामीले चाहिँ प्रत्येक स्वास्थ्य संस्थानमा नेपाल सरकारले सप्लाई जुन दरबन्दी अनुसार कर्मचारी पठाउन सकेको छैन, त्यो कर्मचारीहरू कमी भएको हुनाले 11 नम्बर हामीले थप स्वास्थ्य कर्मीहरू पठाएका छौँ। जस्तो तपाईँको 11 नम्बरको चाहिँ उसमा एउटा पारामेडिक्स भनेर अहेबलाई थप गरेका छौँ भने 24 घन्टे सेवाको लागि चाहिँ एकजना अनमी पनि राखेका छौँ। त्यस्तै प्रकारले चाहिँ अब अन्य सेवाहरूमा अब यदि तपाईँहरूलाई चाहिन्छ भने सेटेलाइट सेवा भनेर चाहिँ तुरुन्तै हामी यहाँ राख्ने कन्सेप्ट बनाउन सक्छौँ। त्यसको लागि चाहिँ तपाईँले मैले अघि नै भने यहाँ चाहिँ स्वास्थ्य चौकीमा गएर यहाँलाई हामीलाई यस्तो प्रकारको सेवा चाहियो, तपाईँहरूले चाहिँ यस्तो प्रकारको सेवा हामीलाई चाहिँ दिनुहोस् भन्ने कन्सेप्ट ल्याएर चाहिँ कुरा गर्नुभयो भने हामी त्यसको लागि जहिले पनि तयारी छौँ है। हामीले सञ्चालन गरेका नियमित स्वास्थ्य सेवाहरू यिनै हुन्। यिनै स्वास्थ्य सेवाहरूमा कुनै प्रकारको चाहिँ अझै पनि थप्नुपर्ने कुराहरू छ, अझै पनि यस्तो पुगिरहेको छैन भन्ने लाग्छ भने त्यो कुराहरूलाई ख्याल गरेर हजुरहरूले प्रश्न गर्नुभयो त्यसको एन्सर चाहिँ हामीबाट फेरि पनि आउनेछ भन्दै मैले चाहिँ आफ्नो भनाइलाई अहिलेलाई यत्तिकै राखेँ। र म एउटा अनुरोध गर्न चाहन्छु, हामी कहाँ स्वास्थ्य संस्थानमा प्रशस्त औषधि छ, तपाईँहरू त्यहाँ आउने गर्नुहोस्। आउने गर्यो भने के हुन्छ भने हामीले तपाईँलाई आयो भने यो औषधि चाहिने छ, हामी कहाँ यो औषधि सर्टेज हुन्छ भन्ने कुरा थाहा हुन्छ। यदि तपाईँहरू आउनु भएन भने हामी कहाँ भएको औषधिहरू हामीले जुन तपाईँलाई वितरण गर्ने भनेर ल्याएको औषधिहरू प्रायः एक्सपायर भएर जान्छ कि भन्ने डर चाहिँ हामीलाई जहिले पनि भइरहेको छ। औषधिको खपत हुने क्रम भयो भने हामीले चाहिँ औषधि यसपालि औषधिले पुगेन, अर्को अलिक थप्न हुन्छ है भन्ने कन्सेप्ट चाहिँ गराउँछौँ भने औषधि तपाईँले प्रयोग गरिदिनु भएन, तपाईँहरू आइदिनु भएन, तपाईँ प्राइभेट मेडिकलहरूमा प्राइभेट स्वास्थ्य संस्थामा गइदिनु भयो भने हाम्रो औषधि खेर जान्छ र हामीले अर्को पटकलाई किन्ने क्रम चाहिँ कम गर्नुपर्ने हुन्छ भन्ने कन्सेप्ट यहाँलाई जानकारी गराउँदै मेरो भनाइहरू अहिले यति अन्त्य गर्छु। हस्, धन्यवाद।
धन्यवाद छ स्वास्थ्य शाखा प्रतिनिधि रविन विष्टज्यूलाई स्वास्थ्य शाखाबाट दिइएका सेवा प्रवाहका बारेमा जानकारी गराइसक्नु भएको छ र उहाँले भने जसै गरिकन तपाईँहरूले सेवा पाउनु भएको छ कि छैन त, यदि छैन भने तपाईँहरूले प्रश्न राख्न सक्नुहुन्छ र केही पाउनु पर्नेछ भने पनि आफ्ना सुझाव दिन सक्नुहुन्छ। यो जानकारी तपाईँहरूको माझमा गरायौँ। केही समयपछि हामी तपाईँहरूको माझमा प्रश्न लिनेछौँ, हल्ला नगरिदिनु होला। त्यसै गरिकन मान्छेको स्वास्थ्यको राम्रो त छँदैछ र अझ त्यसलाई व्यवस्थित गर्नको लागि शिक्षा पनि आवश्यकता पर्ने गर्दछ। शारदा नगरपालिका र वडा नम्बर 11 को कार्यालयबाट शिक्षाको क्षेत्रमा के कस्ता अभ्यासहरू भएका छन्, शिक्षाका गतिविधिहरू के के भएका छन्, यो विषयमा जानकारी गराइदिनु हुनको लागि शिक्षा शाखा प्रतिनिधि सङ्गीता बुढाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
यस सार्वजनिक सुनाइको अध्यक्षता गर्नु गरिरहनुभएका आदरणीय मेयर सर, त्यसै गरी प्रमुख प्रशासनिक अधिकृतज्यू, वडा अध्यक्षज्यू, स्वास्थ्य शाखाको प्रतिनिधिज्यू, वडा सचिवज्यू लगायत सम्पूर्ण कर्मचारी तथा यस 11 नम्बर वडाका वडावासीहरू सम्पूर्णमा हार्दिक नमस्कार। पक्कै पनि सरले भनिसक्नुभयो, हरेक कुराको विकासको मूल जड भनेको नि पक्कै पनि शिक्षा नै हो। शिक्षाले नै सबै कुराको विकास गर्न सहयोग गर्छ। त्यसैले चाहिँ शारदा नगरपालिकाले शिक्षालाई चाहिँ एकदम फोकस गरेर शिक्षालाई प्राथमिकताका साथ राखेर कार्यक्रमहरू अगाडि बढाइराखेको छ र शिक्षामा लगानी पनि गरिराखेको छ। यो कुरा हजुरहरू पनि जानकार नै हुनुहुन्छ। र यहाँ चाहिँ मैले के छोटकरीमा हामीले चाहिँ समग्र रूपमा चाहिँ यो शिक्षामा के के गरिरहेका छौँ त नगरपालिकाको तर्फबाट भनेर मैले केही टिपेर लिएर आएको छु। त्यो चाहिँ म सरस्वती हजुरहरूलाई सुनाउँछु। सर्वप्रथम म चाहिँ तपाईँहरू बसेको ठाउँबाटै सुरुवात गर्न चाहन्छु। नगरपालिकाले शैक्षिक क्षेत्रमा चाहिँ शैक्षिक क्षेत्रको मानवीय विकास, शैक्षिक विकास र भौतिक विकास गरी तिनतर्फकै विकासमा चाहिँ कार्यक्रमहरू गरिराखेको छ। त्यसलाई चाहिँ आधार मानेर कार्यक्रमहरू गरिराखेको छ। तपाईँहरू बसेको ठाउँ यो जुन तपाईँहरू कुसनमा बस्नु, यो कार्पेटमा बस्नुभएको छ, यहाँ टेबलको प्रयोग भइरहेको छ, यो पनि नगरपालिकाले प्रदान गरेको हो। किनकि बालबालिकाहरूलाई सर्वप्रथम बालमुक्ति बसाइ व्यवस्थापन गरेर सुरक्षित बसाइ व्यवस्थापन गर्नु सक्यो भने मात्रै बालबालिकाहरू पढ्न सक्छन् भन्ने अपेक्षा लिएर चाहिँ नगरपालिकाले सम्पूर्ण यो 11 नम्बर वडामा मात्रै होइन, सम्पूर्ण शारदा नगरपालिका 57वटा सामुदायिक विद्यालयहरू छ। त्यो विद्यालयहरूमा चाहिँ कक्षा 1 देखि 3 सम्मको इसिडीदेखि कक्षा 3 सम्मको बसाइ व्यवस्थापन यसरी नै नगरपालिकाले गरिदिएको छ। र चाहिँ यसको प्रत्यक्ष लाभान्वित 11 नम्बरको वडावासी अथवा 11 नम्बरको हाम्रो बालबालिकाहरू पनि हुनुहुन्छ भन्ने कुरा म यहाँहरूसँग चाहिँ जानकारी गराउन चाहेँ। त्यसै गरी हामीले नगर स्तरीय पढाइलाई चाहिँ सुधार गर्नुपर्छ, पढाइलाई यसलाई चाहिँ सुदृढीकरण गर्नुपर्छ भनेर नगर स्तरीय कक्षा 5 र 8 को हामीले परीक्षा सञ्चालन तथा व्यवस्थापन गऱ्यौँ, जसले गर्दा चाहिँ हाम्रो बालबालिकाहरूलाई अब स्कुलमा हुने पढाइको लापरवाहीदेखि लिएर सचेत हुनको लागि, टिचरहरूलाई सचेत हुनको लागि अथवा बालबालिकाहरूलाई राम्रोसँग पढ्न प्रेरित गर्नको लागि, घरमा अभिभावकहरूले पनि बालबालिकालाई पढ्न राम्रो प्रेरित गर्नको लागि चाहिँ हामीले नगर स्तरीय एकीकृत रूपमा चाहिँ कक्षा 5 र 8 को परीक्षा सञ्चालन गऱ्यौँ, जसले गर्दा चाहिँ आगामी दिनहरूमा एसईई दिँदा, भोलि +2 दिँदा अथवा उच्च स्तरको कक्षाहरू पढ्दा पनि यो पढाइले चाहिँ आधार बेस राम्रो होस् भन्ने अपेक्षाका साथ यो हामीले व्यवस्थापन गऱ्यौँ। र गत साल 5 को थियो र यसपालि हामीले 5 को पनि गऱ्यौँ। अब आउने दिनहरूमा 3 कक्षा पनि हामी तयारी गर्छौँ बिस्तारै। अनि हजुरहरूले देखिसक्नुभयो हामीले पढाइ मेलाको सञ्चालन गऱ्यौँ। हजुरहरू कति मेला पनि भिजिट गर्नुभएको थियो होला, जहाँ चाहिँ हामीले पठन संस्कृतिको विकास गर्न बालबालिकाहरूलाई पढाइ, बालबालिका मात्रै नभएर अभिभावकहरू सबैजनामा चाहिँ पढाइको स्तर वृद्धि गर्न अथवा पढाइमा पठन संस्कृतिको विकास गर्ने अपेक्षाका साथ हामीले पढाइ मेला पोहोर साल पनि गऱ्यौँ र यो वर्ष पनि गऱ्यौँ। त्यो पढाइ मेला सँगसँगै हामीले बालबालिकाहरूका प्रतियोगिताहरू त्यहाँ प्रदर्शन गर्नको लागि पठन सिपको मापन गर्नु, सायद यो स्कुलबाट पनि सहभागी हुनुभएको थियो होला। त्यसै गरी मावि स्तरीय चाहिँ हामी चित्रकला, कथा, कविताको प्रतियोगिता पनि गऱ्यौँ। त्यसले गर्दा चाहिँ भोलिको दिनहरूमा बालबालिकाहरूले आफ्नो प्रतिभा पहिचान गरेर के बन्ने भन्ने कुरा भविष्यमा निर्धारण गर्न सक्छन् भन्ने अपेक्षाका साथ हामीले त्यो पढाइ मेला सँगसँगै अन्य प्रतियोगिताहरू पनि सञ्चालन गऱ्यौँ। त्यसै गरी हामीले शिक्षकको दरबन्दी मिलान गरेका छौँ। यहाँ देख्नु भएको छ तपाईँहरूको यो विद्यालयमा चाहिँ अहिले हाम्रो दुईजना मात्रै हाम्रो दरबन्दीको शिक्षक हुनुहुन्छ र हामीले अर्को दरबन्दी पनि दिएका छौँ। अब तत्कालै त्यो दरबन्दी हामी यहाँ प्रदान गरेर हजुरहरूलाई अर्को टिचर पनि दिँदैछौँ। त्यसै गरी तपाईँको यो माथिल्लो स्यालामा पनि हामीले एउटा दरबन्दी दिएका छौँ, त्यहाँ अहिले एकजना मात्रै टिचर हुनुहुन्छ, उहाँलाई साथी बनाइदिएका छौँ। त्यसै गरी दरबन्दी मिलान गर्दाखेरि यहाँ चाहिँ जहाँ जहाँ स्कुलमा विद्यार्थीहरू हुनुहुन्छ तर एउटा मात्रै टिचरले त व्यवस्थापन गर्न गाह्रो हुन्छ। अब यसलाई चाहिँ पढाइ सुचारू गर्न सजिलो होस् भन्ने अपेक्षाका साथ हामीले दरबन्दी मिलानको काम गऱ्यौँ। त्यसै गरी हामीले यो शिक्षकहरूका लागि तालिम पनि प्रदान गरेका छौँ। अब दरबन्दी मात्रै मिलान गरेर भएन, स्कुलमा विद्यार्थी मात्रै भएर पनि भएन, शिक्षकहरूलाई समय सापेक्ष अनुसार राम्रोसँग पढाउन सहज होस् भन्ने अपेक्षाका साथ हामीले विभिन्न तालिमहरू प्रदान गरेका छौँ। यहाँबाट सरहरू सहभागी हुनुभएको थियो। हामीले आइसिटी तालिम दिन्छौँ, इमिसको तालिम दिन्छौँ, अन्य पाठ्यक्रम प्रविधिकरण सम्बन्धीको तालिम, यस्ता समय सापेक्ष परिवर्तन, शिक्षामा आएका परिवर्तनलाई सरहरूलाई कक्षा कोठामा लैजान सजिलो होस्, तपाईँको बालबालिकाहरूलाई पढाउन सजिलो होस्, अझ राम्रो तौर तरिकाले पढाउनुहोस् भन्ने अपेक्षा साथ हामीले तालिमहरूको पनि आयोजना गरेका छौँ। त्यसै गरी यो अहिले चाहिँ मावि हिमोच्चालाई हामीले पुस्तकालयको पनि व्यवस्थापन गरिदिएका छौँ। गत साल हाम्रो आइसिटी थियो, अब यसपालि चाहिँ हामीले मावि विद्यालयलाई मात्र यो पुस्तकालय दिन मिल्छ, त्यसैले हिमोच्चा स्कुललाई हामीले त्यो प्रदान गरेका छौँ। त्यसै गरी यो हामीले शैक्षिक क्यालेन्डर निर्माण गरी वितरण र त्यस अनुसार कार्यान्वयन पनि गरेका छौँ। यो सबै हाम्रो सामुदायिक सम्पूर्ण विद्यालय, सामुदायिक संस्था सबै शारदा नगरपालिकाभरिका विद्यालयमा शैक्षिक क्यालेन्डर, यो भनेको हामीले यो शैक्षिक सत्रभरि के के कार्यक्रम गर्ने, कसरी कार्यक्रम गर्ने, कहिले परीक्षा गर्ने, कहिले स्कुल बिदा गर्ने जस्ताहरू पालिकाभरि नै एउटै किसिमको योजना लागू होस् भन्ने हिसाबले चाहिँ हामीले एक शैक्षिक सत्रभरिको यो क्यालेन्डर प्रदान गरेका छौँ। त्यही अनुसारको हाम्रो स्कुलहरू चल्छ, त्यही अनुसारको हाम्रो परीक्षा हुन्छ, त्यही अनुसारको हाम्रो कार्यक्रमहरू हुन्छ स्कुलमा, त्यो प्रदान गरेका छौँ। अनि त्यसरी यो चाहिँ नियमित प्रबैठक पनि गर्ने गरेका छौँ। हामीले सम्पूर्ण विद्यालयहरूका शिक्षकहरूलाई जम्मा पारेर हामीले प्रत्येक महिनाको 3 गते अब आफ्नो विद्यालयहरूमा के कस्ता क्रियाकलाप भइरहेका छन् त, शिक्षकहरूलाई के आवश्यकता छ अथवा विद्यार्थीहरूलाई पढाउँदै गर्दा के समस्याहरू आइपऱ्यो त, त्यसको बारेमा छलफल गर्नुको लागि हामी यो प्र मिटिङको व्यवस्था पनि गर्छौँ। यी अब त्यस्तै हामीले शिक्षासँग मात्रै नभएर खेलकुदसँग जोडेर पनि हामीले कार्यक्रमहरू थुप्रै गरेका छौँ। जस्तै राष्ट्रपति रणनीति प्रतियोगिता सञ्चालन गऱ्यौँ। मलाई अझ पनि नाम याद छ, सायद यो हिमाचल पढ्ने नाम हुनुहुन्छ होला, के कपर्दीमा हुनुहुन्थ्यो, ठ्याक्कै नाम अहिले मलाई याद भएन। जस उहाँ यस्तै यस्तै हामीले प्रतियोगिता सञ्चालन गरेर उहाँ चाहिँ अहिले राष्ट्रिय खेलाडी पनि हुनुहुन्छ उसको कबड्डीको, हजुर पवित्र शेर्जाल, हजुर हो। यस्तो यस्तो यो कार्यक्रमले गर्दा उहाँले चाहिँ यहाँबाट सिलेक्ट हुनुभयो, त्यसपछि हाम्रो पालिकामा सिलेक्ट हुनुभयो, जिल्लामा सिलेक्ट हुनुभयो। अहिले चाहिँ यो नगर यो वडामा चाहिँ यहाँ चाहिँ राष्ट्रिय खेलाडी पनि छ है, राष्ट्रिय स्तरको खेलाडी हाम्रो कर्णाली प्रदेशको प्रतिनिधित्व गर्दै राष्ट्रिय स्तरमा पनि पुग्नु भएको छ भन्ने पनि यो हाम्रो खेलहरू यस्तो यस्तो कार्यक्रमहरूले गरेको छ। त्यो पनि कार्यक्रम सञ्चालन गरेका छौँ। अनि त्यसै गरी हामीले साहित्यिक मेला पनि सञ्चालन गर्ने हिजो अस्ति हजुरहरूले पनि थाहा पाउनुभएको होला। तपाईँहरूकै गाउँठाउँका कला संस्कृति जगेर्ना गर्नको लागि हामीले साहित्यिक मेला जस्तो कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यसै गरी हामीले यति मात्रै नभएर अबका आउने दिनहरूमा राम्रो काम गर्ने शिक्षकलाई, राम्रो काम गर्ने विद्यालय व्यवस्थापन समितिको अध्यक्षलाई, विद्यार्थीहरूलाई पुरस्कृत गर्ने कार्यविधिहरू पनि बनाएका छौँ। यो चाहिँ अब आउने वर्षदेखि हाम्रो पालिकाभित्रका राम्रो पढाउने टिचरहरू तहगत रूपमा अनि राम्रो काम गर्नुभएको विवेचक अध्यक्षहरू, राम्रो काम गर्नुभएको शिक्षक सङ्घको अध्यक्षहरूलाई पुरस्कृत गर्ने कार्यक्रम पनि रहेको छ। आशा छ तपाईँहरू पनि हाम्रो कार्यविधिको मापदण्ड अनुसारको काम गर्नुहोस्, भोलि पुरस्कृत यो वडाबाट पनि पुरस्कृत हुनुहोस् भन्ने पनि अपेक्षा गर्न चाहन्छु। त्यसै गरी मैले चाहिँ अहिले यति नै राखेँ। लगभग हाम्रो यस्तै यस्तै कार्यक्रमहरू चाहिँ सञ्चालन भइरहेको छ। अब बाँकी चाहिँ शिक्षासँग सम्बन्धित केही हजुरहरूलाई जिज्ञासा छ भने अहिले क्वेसन राख्नुहोला, म पक्कै पनि त्यसको जवाब पनि दिने नै छु। मैले अहिले यति नै भने हस्, धन्यवाद।
धन्यवाद छ शिक्षा शाखा प्रतिनिधि सङ्गीता बुढाज्यूलाई। शिक्षा शाखाबाट धेरै शिक्षाका गतिविधिहरू सञ्चालन गरिएको र शारदा नगरपालिका तथा वडा नम्बर 11 का विद्यार्थीहरूलाई शिक्षित बनाउनको लागि, यहाँका नागरिकहरूमा शिक्षा पैदा गर्नका लागि धेरै गतिविधिहरू सञ्चालन गरेका छौँ भनेर भन्नुभएको छ। साँच्चीको उहाँले भनेको जस्तै गरिकन शिक्षाका गतिविधिहरू भएका छन् कि छैनन्, तपाईँहरूले शिक्षा क्षेत्रबाट पाउने सुविधा पाउनु भएको छ कि छैन, यो विषयमा पनि तपाईँका गुनासा जिज्ञासा जे छन् तपाईँले केही समयपछि राख्न सक्नुहुन्छ।
यहाँका दाजुभाइ दिदीबहिनीहरूलाई मेरो झुमलाल बडथुरीबाट सबैलाई नमस्कार छ। म चारवटा कुरा मात्रै राख्न चाहन्छु, धेरै कुरा बोलेर अब साध्य हुन्न। कृषि, खानेपानी, बाटो र शिक्षा, यिनी चार चिजहरूलाई महत्त्वपूर्ण ध्यान दिएर उहाँहरूले मध्यनजर गरेर बाटो कस्तो अवस्थाको छ, कृषि कस्तो अवस्थाको छ, खानेपानी कस्तो अवस्थाको छ, अनि स्कुल अब शिक्षा स्कुल कस्तो अवस्था छ, यो बुझेर आज चाहिँ उहाँहरूले लेखेर लैजानुहुन्छ। अब कार्यान्वयन गर्ने नगर्ने आफ्नो ठाउँ छ, उहाँहरूको विचारधाराहरू कुराहरू राख्नुहुन्छ।
मेरो सानो तर्फ। अर्कोमा के कुरा राख्छु भने चाहिँ अब बाटामा ठाउँ ठाउँ अब सबै ठाउँ बनाइदिनुहोस् भन्ने चाहिँ हामीले होइन। अब जाली हान्ने ठाउँमा चिरा चिरामा भलले कस्तो बनाएको छ उहाँहरूले आफै बुझ्नुहुन्छ, त्यो हामीले भनिदिनु साध्य हुन्न। अब भलमा त्यो भलले चिराहरू चिरेको ठाउँमा या त चाहिँ फोका गाह्रो लगाएर हुने हो, या त चाहिँ अब जाली चेकड्याम हानेर अब त्यो ठाउँ हुने हो। अब हाम्रो दुईवटा बाटा छ, एउटा मिलनचोक हुँदै झेघाट मडोर बाटो सञ्चालन मैले 9-10 वर्षसम्म समिति काम गरेको हुँ। जुलमिली सरकारको पालामा त्यतिखेर हामीले हात जोडेर जानु पर्थ्यो त्यहाँ, ल हाम्रो ठाउँमा यस्तो बजेट हालिदिनु है भनेर नेताहरूलाई हात जोड्थ्यौँ। हामीले आफ्नो गोजीबाट पैसा हालेर पनि बाटो तल पेदी जायौँ हजुर। अनि अब बाटोको हातलाई उहाँहरूले कसरी हेर्नुहुन्छ त्यो हेर्नुहुन्छ। अब कृषि क्षेत्र भन्यो भनेपछि हाम्रो यो सबै सम्पूर्ण दाजुभाइ कृषि कृषक हौँ हामी गाई बाख्रा पाल्ने, भैँसी पाल्ने, बोका खसी पाल्ने, आलु रोप्ने, सिमी रोप्ने, तरकारी यताउति। अब सिँचाइ व्यवस्थाको लागि उहाँहरूले पनि हामी चाहिँ केही निर्णय बनाएर लगाउँला, अथवा चाहिँ तपाईँहरूले उहाँबाट यो ठाउँ कस्तो छ के छ भनेर उहाँहरूले बुझेर तथ्य कुरो लिइदिनु पर्यो कृषि क्षेत्रमा। अब अर्को कुरो शिक्षाको दशा यस्तो छ। अब जम्मा हाम्रो यो चाहिँ 10सम्म चलेको स्कुल हो हेर्नुहोस्, मैले जमानामा 30,000 रुपियाँ नगद मैले चन्दा दिएको स्कुल हेर्नुहोस्, श्रीनगरबाट सिमेन्ट बोकेर ल्याएको हो हेर्नुहोस् स्कुलमा। अनि म वन समितिको अध्यक्ष हुँदासम्म 10वटा साल मैले दिएँ हजुर यो स्कुल बनाउनुको लागि। यो हाम्रो रगत छ, खुन छ, हामीलाई माया छ, तर किन सिस्टम त्यस्तै किसिमको आएको हुनाले यो स्कुल ढल्न गयो। यो स्कुललाई कसरी सञ्चालन गर्ने त्यो व्यवस्था चाहिँ अब सरकारबाट सल्लाह सुझाव हुनु पर्यो, सरकारले पनि हेरिदिनु पर्यो, हामी जनताहरूले पनि स्कुल ढल्न दिनु भएन, जनताले कसरी चलाउने यो स्कुललाई भनेर अब शिक्षातिर, अब कृषितिर पनि भयो। ल अब छोटो अब खानेपानी हामीलाई सिँचाइको बडो समस्या छ। हामी 9-10 वर्षमा समूहमा सिँचाइको लागि यो के गर्नुपर्छ कस्तो गर्नुपर्छ, दुई पटक त मैले चाहिँ कृषि शाखामा हाम्रो जगत बोरा अध्यक्ष हुनुहुन्छ, उहाँलाई लिएर कृषिमा गएर एउटा निवेदन दुईवटा निवेदन मैले हालेको हो, 10 लाखको योजना बनाएर। अब त्यो बारेमा सिँचाइको केही आएन, नआएपछि हामी त्यतिकै ठेनाराम भएर बसिरहेका छौँ। अब हामीलाई सिँचाइ हुने भनेपछि सालमा केही नभए पनि 15-20 लाखको आम्दानी हुन्छ हाम्रो। 15-20 लाखको जति हामी तिउन तरकारीबाट गर्छौँ। तोरी सिँचाइ भयो, आलु सिँचाइ भयो, गोपी सिँचाइ भयो, सिमी सिँचाइ भयो, गहुँ यताउति हामीले गर्न सक्छौँ। र अब नगरपालिकाबाट पनि हामीलाई चाहिँ हेरिदिनु पर्यो, कसरी हेर्ने हो त्यो चाहिँ सिँचाइको व्यवस्था। ल यति भन्दै म दुई चारवटा शब्द यही टुङ्ग्याउँछु। सबैलाई
धन्यवाद सर। उपस्थित सबमा मेरो नमस्कार। मेरो सानो प्रश्न के छ भने हाम्रो यो सडकलाई बाह्रै महिना गाडी सञ्चालन गर्ने कसरी हुन्छ, यसलाई चाहिँ नम्बर 1 मा चाहिँ यसमा राखिदिनु पर्यो। दोस्रो के हो भने कृषिको लागि जम्मा 45वटा मात्रै बिउ बिजन, हाम्रो 11 नम्बर वडामा 45वटा बिउ बिजन पुग्छ कि पुग्दैन यो अनुमान गर्नु पर्यो। बिउ बिजनको क्रममा के गर्नु पर्यो, अलिकति बढावा दिनु पर्यो भन्ने म राख्न चाहन्छु।
मेरो नाम हर्कबहादुर राणा, शारदा नगरपालिका 11 हिवन्जा हो। मेरो एउटा सानो अनुरोध छ हाम्रो नगर सहायक प्रमुखज्यूलाई। हाम्रो वाडामा चाहिँ पशु पन्छीको लागि भेटनेरी डाक्टर हुनुहुन्थ्यो, उहाँ हाम्रो वाडाबाट नाम निकालेर अर्कै जिल्लामा जानुभएको छ। हाम्रो यो शारदा नगरपालिका 11 नम्बर वाडाका यहाँका जनतालाई किसानहरूले पशु पन्छी चाहिँ पालन गर्ने भएको हुनाले उहाँहरूलाई चाहिँ धेरै समस्या छ, हामीलाई धेरै समस्या छ। एउटा डाक्टरसम्मको उहाँले चाहिँ व्यवस्था गरिदिनुहुन्छ कि भनेर मैले उहाँलाई अनुरोध।
सबैजनालाई मेरो नमस्कार। मेरो नाम लक्ष्मी बस्नेत। मेरो समस्या के छ भने चाहिँ मेरो सानो बच्चा छ, त्यो बच्चालाई पढाउनलाई कालाखोलादेखि यहाँ पेदीसम्म ल्याउनलाई मान्छेहरू हुनुहुन्न, यहाँ दिदीले ल्याइदिनुहुन्छ र स्कुलमा पनि त्यति व्यवस्थापन भएकोमा देख्दिनँ। अब 1 कक्षादेखि 5 कक्षासम्मका विद्यार्थीलाई एउटै स्कुलमा एउटै क्लासमा राखेर त भएन। अनि नास्ताको छ, यहाँबाट विद्यार्थी नास्ता खानलाई तलको हस्पिटलको ठाउँमा जानुहुन्छ।
र नास्ता पनि यही स्कुलमा भइदिनु पर्यो, टाढा पुर्याउनु भएन। सानो बच्चा अब स्कुलदेखि बाहिर नास्ता खाँदा जाँदाखेरि कोही लोटेर हातखुट्टा भाँचिएपछि त्यो बच्चाको जिम्मेवार को हुने? र सरकारी स्कुललाई पनि बोर्डिङका जस्तै बनाउनका लागि अब विद्यार्थी थोरै छन् भनेर पनि शिक्षकहरूले त्यति चासो नराखिदिनु भयो जस्तो लाग्छ मलाई। त्यही नै हो गुनासो।
अनि हाम्रो विद्यालयमा के छ भनेपछि अब अन्यत्र विद्यालयमा यस्तो भित्ता लेखन हुन्छ नि, भित्ता लेखन भयो, तर मलाई धेरै पहिलेदेखि नै रहर हो क्या, युट्युबमा देखाएको थिएँ, त्यसकारण त्यो हाम्रो विद्यालयमा पनि कसैले बरु पैसै तिरेर हामी गरौँला भनेर पहिले तोरण सर हुँदाखेरि नै भनिराखेको थिएँ क्या मैले यो कुरो, तर त्यो भएन। अनि कोयाखाको स्कुलमा सम्म आउनुभएछ भित्ता लेखन गर्न, हाम्रो स्कुलमा आउनु भएन। तर मैले यहाँको परलाई पनि धेरै अत्याएँ के, किन आउनु भएको छैन हाम्रो स्कुलमा, मलाई धेरै रहर के त्यो जस्तो हुन्छ नि वर्णमालामा हुन्छ नि, अनि त्यो देखाएको थिएँ, त्यसकारण हाम्रो विद्यालयमा त्यो व्यवस्था भयो छैन, तर गर्दै आउन्थ्यो भन्ने यो मेरो तर्फबाट। तर विद्यार्थी पनि हाम्रो थोरै नै छ, अब त्यति नै हो।
अहिलेसम्म उठेका सवाल तथा प्रश्नहरूको जवाबसहित आफ्ना भनाइ राखिदिनु हुनको लागि शारदा नगरपालिका सल्यानका प्रमुख प्रशासनिक अधिकृत आदरणीय ओमप्रकाश देवकोटाज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्तोष सर। सर्वप्रथम यहाँसँग माफी माग्दै म बसेर नै कुरा गर्न अलिक कम्फर्ट लाग्छ मलाई, म बसेरै कुरा गर्छु। आदरणीय मेयर साहब, यस वडाका वडाज्यू, मेरा सहकर्मी साथीहरू, वडा सदस्यसहित यस वडाका सम्पूर्ण वडा सदस्यहरू, यस विद्यालयका सम्पूर्ण शिक्षक शिक्षिकाज्यू र यो आजको यो कार्यक्रममा हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने सम्पूर्ण 11 नम्बर वडावासी दाजुभाइ दिदीबहिनी सम्पूर्णमा मेरो नमस्कार छ। म हजुरको पालिकामा प्रमुख प्रशासनिक अधिकारी भएर आएको धेरै भएको छैन, झन्डै 1.5 महिना जति भयो जस्तो लाग्छ। यो 1.5 महिनाको अवधिमा मैले यो मेरो पनि यो पेदी पनि मेरो पहिलोपटक हो। यसरी नै सबै ठाउँ मेरो पहिलोपटक भइरहेछ। अहिले घुम्दैछु, ठाउँ बुझ्ने, सिक्ने, तपाईँहरूसँग केही कुरा जान्ने अवसर पनि मिलिरहेको छ। यही अवसरमा आज यहाँ आउँदै गर्दा वडाज्यूले स्वागत गर्ने बेलै शारदाको कर्णालीमा स्वागत छ भन्नुभएको थियो उहाँले सुरुमा। साँच्चै पनि टाढा छ नगरपालिका, सदरमुकामको नगरपालिकाको एउटा वडा र त्यो वडाको पनि एउटा भूगोल साँच्चीकै टाढा छ। यो भौगोलिक अवस्थिति तपाईँ र हाम्रो बसमा छैन, तैपनि यसलाई सुगमता गराउने तपाईँ हाम्रो आफ्नो दायित्वभित्र पनि पर्छ। यो बाहेक अब अहिले तपाईँहरूले उठाएका केही जिज्ञासा र हामीले केही गरिआएका क्रियाकलापहरूको बारेमा भन्दै गर्दा शिक्षा र स्वास्थ्यमा हामीले के गरेर आएका छौँ सर म्यामले भन्नुभयो। र कृषिमा विशेष गरी यो क्षेत्रमा वार्ड नम्बर 11 भित्र भएका केही क्रियाकलापहरूको बारेमा पनि राख्नुभयो र त्यसैमा पनि जिज्ञासा पनि छ, किन कम छ त भन्ने कुरा पनि यहाँले राख्नु भएको छ। अब म खानेपानीबाट सुरु गर्छु। म आउँदा आउँदै एउटा जिल्ला लिएर सुरुमा स्वास्थ्यको अहिले तपाईँहरू बनिरहेको नयाँ सहरी क्लिनिक भवनमा पुगेँ। त्यहाँ गएर हेर्दै गर्दा मैले उहाँलाई सुरुमा सोधेँ खानेपानीको व्यवस्थापनको विकल्प के छ। अब मैले होइन सर, तपाईँहरूको मेयर साहब तपाईँलाई देखाउनको लागि त मैले कार्यक्रम यहाँ राखेको छु, तपाईँहरूले सोच्नुपर्ने बेला भएको छ, मैले मेरो पाटो सकाएँ भन्नुभएको छ वडाज्यूले। खानेपानीको व्यवस्थापनमा अहिले पालिकाको एउटा बृहत खानेपानी आयोजना चल्दैछ। पक्कै पनि यो क्षेत्र पनि त्यो योजनाबाट चाहिँ लाभान्वित चाहिँ पक्कै हुन्छ। तर त्योभन्दा अगाडि तत्कालै पानीको मुहान कहाँ छ त भनेर मैले वडाज्यूलाई सोधेको थिएँ। यो विद्यालय र त्यो स्वास्थ्य भवनसँग पुग्दै गर्दा यहाँको पब्लिकलाई पनि पुग्ने गरी सामान्य खानेपानीको आयोजना बनाउने कुरामा मैले अहिले अध्यक्षज्यूलाई पनि त्यो कुराको आग्रह गरेको छु। आगामी वर्षमा हामी त्यो कुरा पूर्ण अगाडि बढाउनेछौँ। अब सडकको कुरा गर्दै गर्दा हामी यो दुईवटा बाटो थियो। हिजो यहाँ हामी यहाँ आउँदै गर्दै गर्दा एउटा सडकमा अलिक समस्या छ भनेर वडाज्यूले भनिसकेपछि विशेष गरी मेयर साहबको पहलमा र हामीले हिजो डोजर यहाँ पठाएको थियौँ। अलि अस्तिदेखि पनि यो बाटो कुरा भएको थियो, तर बर्खाको समय नजिकै आउँदै गर्दा एकातर्फ हामीले अहिले केही दिनलाई बाटो खोलेर फेरि बर्खाले बगाएर लगिसकेपछि सरकारी सम्पत्तिमा जुन किसिमको ह्रास हुन्छ, क्षति हुन्छ, त्यसको जिम्मेवार तपाईँ हामी सबै पनि हो। तपाईँ हाम्रो पैसा पानीमा गएको पनि ठिक होइन भन्ने भएर। तर आजको यो कार्यक्रममा आउँदै गर्दा पनि तपाईँहरूसँग भेट्न आउनेलाई पनि त केही साधन त आउनुपर्ने हुन्छ।
त्यही हिसाबले पनि गरौँ। पानी आउनुभन्दा अगाडिसम्म त सक्छ सुचारू गर्न सकिन्छ सर, त्यो त गरौँ भनेर अध्यक्षको विशेष पहलमा यो काम चाहिँ गरेका छौँ यो पटक हामीले। यो सँगसँगै सिँचाइ भवनको कुरा गर्दै गर्दा तपाईँहरूले अब श्रीनगर तपाईँहरूको मुख्य ठाउँ हो, हाम्रो ठुलो बजार त्यही हो पालिकाको। श्रीनगरमा सुविधा सम्पन्न बस टर्मिनल बनिरहेको यहाँले देख्नु भएको छ र त्यो बस टर्मिनल बनाउनमा नगर प्रमुख र यहाँको जनप्रतिनिधिले उठाएको जुन एउटा चुनौती थियो त्यो यहाँहरूले बखुबी देखेको पनि छ। यहाँहरूले सहयोग, यहाँको साथले पनि त्यो कुरा सफल हुँदै गएको छ र केही समयमा यहाँहरूले सुविधा सम्पन्न बस टर्मिनल पूर्ण भएको पनि देख्न पाउनुहुन्छ। र आगामी आर्थिक वर्षका लागि पनि सङ्घ सरकार, प्रदेश सरकार र हामीले फेरि त्यहाँ अझ लगानी वृद्धि गरिरहेछौँ र त्यो भवनका कुराहरूमा पनि हामीले अब नयाँ काम गरिरहेका छौँ। यो सँगसँगै जनशक्ति व्यवस्थापनमा मैले पहिले पनि टिप्पणी लेखिसकेका थिएँ। यहाँ यो वडामा खटाइएको भेटनेरीको प्राविधिक साथीले लोकसेवा आयोगबाट स्थायी नाम निकालेर अन्यत्र गइसकेपछि फेरि हामीले अर्को जनशक्ति यहाँ पूर्ति गर्न सकेका छैनौँ। हामी त्यो सरसल्लाहमा छौँ। हाम्रो अलिकति के जनशक्ति के छ भने अति आवश्यक जनशक्ति नभइदिएको स्वास्थ्य, भेटनेरी, कृषि लगायत अथवा इन्जिनियरिङतर्फ र के अन्य जनशक्ति हामीलाई अलिक बढी भएको त्यो जनशक्तिलाई ल्याएर चाहिँ यता बाख्रालाई सुई लगाउन पनि नमिल्ने, त्यसले लगाउन पनि नजान्ने त्यो जनशक्ति सदियौँदेखि हामीसँग रहिरहेको, तर यता बाख्रालाई सुई लगाउने जनशक्ति हामीमा भएको जनशक्ति पनि बाहिर गएको, त्यो समस्या हामीले बेहोरिरहेका छौँ। यहाँहरूको दुःख हामीले आफूले महसुस गरेका छौँ। मेयर साहबलाई यो कुराको पनि एकदम बखुबी जानकारी छ। आउँदो आर्थिक वर्षबाट त्यो कुराको व्यवस्थापन हामी गर्छौँ। सङ्ख्यात्मक भन्दा पनि यहाँ हामीले सेवा कसरी पुर्याउन सक्छौँ, पालिकाबाट हुन्छ अथवा श्रीनगर सेन्टर बनाएर हुन्छ अथवा यहीँ 9, 10 र 11लाई सेन्टर बनाउने तरिकाले त्यो गर्ने हाम्रो पहल छ, त्यो पहल गर्छौँ हामीले। अहिले दिवा खाजाको कुरा उठेको छ। दिवा खाजामा मेरो अब मैले हेड सरलाई के अनुरोध हो भने विद्यार्थी सङ्ख्या त्यति धेरै छैन, कसले प्रद हान्नु भएको छ, रेग्मी सरले अथवा साई सर? साई सर, तपाईँहरू दुई तिनजना यहीँ हुनुहुन्छ होइन। सानो नानी बच्चाहरूलाई पर पठाएर खाजा खुवाउनुभन्दा त्यो खाजा जसले बनाइदिनुहुन्छ उहाँलाई यहीँसम्म सप्लाई गर्ने, यहीँसम्म ल्याइदिने व्यवस्था पनि मिलाउनु पर्ला। यो को हुनुहुन्छ यहीँ हुनुहुन्छ सप्लाई गर्ने मान्छे को हुनुहुन्छ? ए तपाईँ नै हो? ए लु ल, तपाईँले अब सुन्नुभयो, गुनासो पनि सुन्नुभयो, सबैको अगाडि यहाँ हुनुहुन्छ, तपाईँ आफै हुनुहुन्छ, तपाईँ फेरि एक्टिभ मान्छे होइन, तपाईँ आफै समाजसेवी हो। त्यो 12-14 जना बच्चाहरूको लागि यहीँसम्म खाजा सप्लाई गरिदियो भने त्यति गर्न सकिन्छ।
मलाई त्यो केही सूचना आएको छैन सर, मैले आएर पनि
आगामी दिनमा यो सहयोग तपाईँहरू रहन्छ भन्ने हामी विश्वस्त छौँ है। मेयर साहब हामी सबैले सुनेका छौँ है त। ल यो कुराको हल हुन्छ। यहाँ जस्तै एकजना बहिनीले भर्खर उठाउनु भएको थियो विषय, यो कुराको हल हुने कुरा यहाँले पनि सुन्नुभएको छ है। आगामी दिनमा भएन भने पनि फेरि हामीलाई यो कुरा यहाँले एनी टाइम कल गर्न सक्नुहुन्छ। मेयर साहबको मेरो सरकारी फोनमा जति बेला पनि यहाँको कल उठ्न सक्छ है। अब रह्यो विद्यालयको भित्तेलेखनको कुरा, यो एकदम राम्रो सराहनीय कुरा राख्नु भएको छ। अझ यहाँलाई भनौँ, हामी यो हलमा चाहिँ मेयर साहब आएर यहाँ हलमा बसिसक्दा पनि सङ्गीता म्याम, म, रविन सर हामी प्रत्येक कोठामा हिँड्यौँ, बच्चाहरूलाई हेऱ्यौँ हिँड्यौँ। म्यामले पढाइरहेको कोठामा जाँदै गर्दा उहाँले कति राम्रो कलात्मक तरिकाले फुलबुट्टा सहितको कलात्मक तरिकाले हाम्रो अक्षरहरूको, शब्दहरूको, चिन्हहरूको भित्तामा कति राम्रो बनाउनु भएको छ। अब भित्ते लेखन नगर्ने भन्ने चाहिँ होइन, तर म्याम त्यो कलाको लागि तपाईँलाई चाहिँ एकदम क्ल्यापिङ छ, ताली बजाइदिनुहोस्, एकदम राम्रो गर्नुभएको छ उहाँले। त्यो बच्चाहरू 4जना बच्चा छ, 5जना बच्चा छ, त्यो बच्चाहरूको लागि उहाँले अब अहिले हामी आउँछौँ भनेर मात्रै मिहिनेत गर्नुभएको हो भने त्यो उहाँले आफूले जान्ने विषय रह्यो होइन। तर उहाँले त्यो भित्तामा राखेको विषय चाहिँ सत्य हो, तपाईँ सबैजना गएर हेर्न सक्नुहुन्छ। एकदम कलात्मक ढङ्गले सर म्याम सबैको मेहनतले त्यो बनेको भन्ने मैले बुझेको छु। यो यहाँको लागि यो राम्रो मलाई सराहनीय कुरा लागेको छ, यहाँलाई धन्यवाद छ त्यसको लागि। तर हाम्रो तर्फबाट पनि यहाँले राखेको विषय भित्ते लेखन हाम्रो कार्यक्रम हुन्छ नै। सङ्गीता म्याम अब यसलाई नोट गर्नुपर्ला, हामी आउँदो आर्थिक वर्षमा हाम्रो आफ्नो कार्यक्रमबाट पक्कै पनि पेदीलाई समेट्ने प्रयास गर्छौँ। मैले यो कमिटमेन्ट यहाँ समक्ष गरेँ। अघि कृषिको हाम्रो यसुजीले यसु होइन, यसुले कुरा राख्दै गर्दा उहाँले कृषि विकास कार्यालय, कृषि विकास कार्यालय भन्नुभयो। हामीले के गर्छौँ भने कति काम हामीबाट हुनसक्छ त्यो हामी डाइरेक्टली आउँछौँ, कतिपय हामीबाट नहुने अथवा अरू कार्यालय जस्तो प्रदेशले र सङ्घले हामीभन्दा अगाडि कार्यक्रम ल्याउँछ क्या उहाँहरूले। सङ्घले त अस्ति ल्याइसक्यो कार्यक्रमहरू, अब प्रदेशले एक गते ल्याउँदैछ। सङ्घ र प्रदेशले ल्याइसकेको कार्यक्रममा हामी दोहोऱ्याउँदैनौँ।
र हाम्रो आफ्नो सरल सल्लाह र समन्वयमा नै ती कार्यक्रमहरू यहाँ आएका हुन्छन् है। कृषि कार्यालय आफै दौडेर उफ्रेर आएको होइन है। यो पालिकाको हाम्रो अनुरोधमा हाम्रो सभाले, हाम्रो कार्यपालिकाले पास गरेका निर्णय, हाम्रा नीति बमोजिम नै उहाँहरू हाम्रै जनताको लागि सेवामा आएको हो। त्यसकारण त्यो तपाईँ यहाँ हुनुहुन्छ भनेर नै आएको हो। कृषि कार्यालय अलग गरे होइन। विशेष गरी जनबलजीहरूको पहल, उहाँहरूले दिएको चाहिँ एक किसिमको डेडिकेसन, तपाईँ हामी पब्लिकप्रति उहाँहरूले गरेको एउटा फेथ छ नि त, बाचा गर्नु भएको छ नि त, त्यो पुरा गर्नलाई हामी अन्य कार्यालयसँग सहयोग लिन्छौँ। त्यो सहयोग लिने क्रममा कृषि कार्यालय, पशु कार्यालय आउँछ, शिक्षा आउँछ, हरेक कार्यालयहरू गाउँमा पसेको हुन्छ। त्यो हाम्रो हाम्रो सल्लाह र समन्वयमा आएका हुन्छन् है। हामीले त्यसरी बुझाउनुपर्छ, त्यो हाम्रो कार्यक्रमै होइन जस्तो होइन। फेरि हामीले वास्ता नगरेको, उनीहरूले कार्यालयमा वास्ता गरेको होइन, मेयर साहबकै आग्रहबाट आएको हुन्छ, त्यो कार्यपालिकाको आग्रहबाट आएको हुन्छ है। यो कुरा चाहिँ यहाँले सम्झाउनु पर्ने हुन्छ। अब एउटा चाहिँ मेरो क्वेसन छ, अहिलेसम्म तपाईँहरूले सोधेको जिज्ञासाको एन्सर मैले दिएँ। प्लास्टिक टनेल सरकारी पैसा परेको छ, तपाईँ जस्तै नागरिकहरूको सानसानो करबाट हो नि यस्ता कार्यक्रमहरू पर्ने आउने भनेको त। अनि सरकारसँग अनुदान लिएर नबनाएर बस्न पाइन्छ त? सरकारी सम्पत्तिलाई अपचलन गर्न पाइन्छ त? केही गर्नुहोस्, त्यो टनलबाट केही आम्दानी लिनुहोस्, यहाँहरूको जीविकोपार्जन गर्नुहोस्, उत्पादन गरेर आफूले चाहिँ चला खानुहोस् भनेर गर्दै गर्दा यहाँहरूले त्यो चाहिँ गर्न पाइँदैन। हजुर, सरकारी सम्पत्ति ल्याएर अपचलन आफू त्यतिकै खेर फाल्न पाइँदैन, त्यसलाई प्रयोग गरेको चाहन्छौँ हामी। र एउटा पोस्ट अनुगमन भन्ने हुन्छ, हामीले कार्यक्रम सञ्चालन गरेर समाप्त गरिसकेपछि त्यसको 6 महिना वर्ष दिनपछि 2 वर्षपछि पनि कार्यालयले अनुगमन गर्न सक्छ, अनुगमन गर्ने कानुनी प्रावधान छ। त्यो बखतमा यहाँहरूले त्यसको अपचलन गरेको अवस्था भेटियो भने कार्यालयले यहाँहरूलाई त्यसको दण्ड गर्ने, त्यसका बारेमा तपाईँहरूलाई मुद्दा लगाउने, जरिमाना गराउने अधिकार पालिकालाई छ। त्यो चाहिँ अवस्था आउन दिनुहुन्न भन्ने कुरा म विश्वस्त छु। पक्कै पनि यसोले यो कुराको अनुगमन गर्नुहोस्, फेरि कार्यालयलाई रिपोर्ट गर्नुहोला। अझै पनि उहाँहरूले टनेल खडा गर्नु भएन भने उहाँहरूसँग टनेल पनि लिने हो, जरिमाना पनि गराउने हो। सधैँ पालिकाले दिनुपर्छ भने चाहिँ कहिलेकाहीँ लिन पनि पाइन्छ है यो यहाँसँग। र अघि भन्नुभएको छ एकजना हाम्रो प्रश्नकर्ताले, यो 45 जनालाई मात्रै वितरण गरियो बिउ बिजनको कुराहरू, किन सबैलाई गर्न सकिएन भन्नुभएको छ। अलिकति उहाँले योलाई प्रश्न पार्न सक्नु भएन जस्तो लागेको छ। हामीले वितरण गरेको विशेष गरी सुनौला हजार दिनका आमाहरूलाई केन्द्रित गरेर त्यो त्यति बेलाको सेरोफेरोमा चाहिँ दिन खोजिएको भन्ने लागेको छ मलाई। त्यो चाहिँ थिएन, यो त्यो अनुरोध थिएन।
यस्तो छ, यसको जवाब म दिन्छु।
हस् ल, यो अब म अलिक नयाँ भएको कारणले पनि यो अझ प्रश्न भएको छैन यो विषयमा। तर यो सङ्ख्यात्मक रूपमा यहाँले भने जस्तै पुरै जनालाई दिन पाउनु भएको भए त यहाँ राखेको जिज्ञासा ठिकै हो, तर पालिकासँग पनि केही सर्टेन सीमित कुराहरू हुन्छ। पालिकाले के ख्याल गर्छ भने विपन्नतालाई पहिलो ख्याल गर्छ, जसले आफैले किन्न सक्दैन। त्यसमा पनि एकाधहरू त्यस्ता आलोचना हुने किसिमका टिका टिप्पणी हुन्छन्, कहिलेकाहीँ सानसानो गल्ती त्यसमा पनि भेटिन्छ, नभेटिने होइन, कहिलेकाहीँ पब्लिक इन्ट्रेस्ट आफ्नो व्यक्तिगत स्वार्थ पनि भेटिन सक्छ। तर आफैले जसले खरिद गरेर लगाउन सक्दैन अथवा व्यवहार बेहोर्न सक्दैन त्यस्तोलाई पालिकाले सपोर्ट गर्ने अवस्था हो। त्यस कारणले मलाई लाग्दैन हाम्रो 11 वडामा सबैलाई नै पालिकाले अनुदान दिनुपर्छ भन्ने लाग्दैन। सबै त्यो एकदम क्यापेबल हुनुहुन्छ, त्यसमध्ये नसक्नेहरूले प्राप्त गर्नुभएको भन्ने कुरा म यहाँलाई प्रश्न पार्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ। निकै नै सरल तरिकाले तपाईँहरूले बुझ्ने गरिकन जवाब दिनुभएको छ र निकै फलदायी कुरा गर्नुभएको छ। शारदा नगरपालिका सल्यानका प्रमुख प्रशासकीय अधिकृत ओम प्रकाश देवकोटाज्यूलाई सल्यानमा अथवा यो वडा नम्बर 11 मा स्वागत गर्दै एकपटक जोरदार तालीले स्वागत गरौँ है त। यसै गरिकन अहिलेसम्म उठेका प्रश्नहरूको जवाबसहित शारदा नगरपालिकाबाट भए गरेका काम कारबाही, विकास निर्माण र योजनाका विषयमा समग्र रूपमा जानकारी गराइदिनु हुनुको लागि शारदा नगरपालिका सल्यानका नगर प्रमुख, तपाईँहरूको मनमुटुमा बस्न सफल नेता आदरणीय के अरे प्रकाश भण्डारीज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद सन्तोष। यो सार्वजनिक सुनवाई 2080-81 को यो 11 नम्बर वडाको पेदी खोलामा उपस्थित हुनुभएका शारदा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय ओम प्रकाश देवकोटा सर, हाम्रो शारदा नगरपालिका 11 नम्बर वडाको आदरणीय वडा अध्यक्षज्यू राजकुमार शर्माजी, हाम्रो सङ्गीताजी, हाम्रो शिक्षा शाखामा अत्यन्त राम्रो मेहनत गर्नुहुने हाम्रो एकजना अधिकृत हुनुहुन्छ सङ्गीता बुढा भण्डारी, र चाहिँ अर्को हाम्रो रविन सर, तपाईँहरूले रविन सरलाई धेरै पहिलादेखि चिन्नुहुन्थ्यो होला।
उहाँ चाहिँ एकदम क्रियाशील एकजना स्वास्थ्यकर्मी हुनुहुन्छ, शारदा नगरपालिकामै रहेर चाहिँ सेवा दिइराख्नु भएको छ। लगायत हाम्रो चाहिँ यो हाम्रा कर्मचारी साथीहरू, स्वास्थ्यका कर्मचारी साथीहरू, अब हाम्रो वडाको सचिव आदरणीय गुरुहरू, हाम्रो गुरुआमा लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो चाहिँ कृषि प्राविधिक बहिनी, अब हाम्रो चाहिँ निर्वाचित हुनुभएका आदरणीय वडा सदस्यज्यूहरू, हाम्रो भीमदाई, चोकुमारी अनि अर्को को छ सुरेनजी हुनुहुन्छ यहाँ, सुरेनजी लगायत तपाईँ सबै यो 11 नम्बर वडाका सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू, युवा साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू सबैलाई मेरो शारदा नगरपालिकाका सबै जनप्रतिनिधि, हाम्रो सबै कर्मचारीको तर्फबाट यहाँलाई हार्दिक सम्बोधन गर्न चाहन्छु। नमस्ते, जय नेपाल। सबभन्दा पहिला तपाईँहरूले उठाउनुभएका केही प्रश्नहरूको जवाफ दिन्छु। त्यसपछि हामीले गरेका केही कुराहरू, जस्तो रबिन सरले केही कुरा छुटाउनु भएको छ, सङ्गीता म्यामले केही कुरा छुटाउनु भएको छ, अब हाम्रो चाहिँ राजेशजीले यहाँ हुन थालेका चाहिँ विकासका कुराहरू केही छुटाउनु भयो, हाम्रो सचिवजीले पनि केही अहिले छुटाउनु भएको छ। यी सबैलाई बिट मार्ने गरी म तपाईँलाई बुझाउने प्रयास गर्छु। सर्वप्रथम म तपाईँहरूप्रति धेरै धेरै आभारी छु, म धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरूको यतिका धेरै अथक मेहनत प्रयासले चाहिँ आज मलाई यो फोरममा उभिएर एउटा नगर प्रमुखको दर्जा दिनुभयो। म तपाईँहरूप्रति सधैँभरि आभारी छु। निर्वाचन पछाडि चाहिँ म एकपटक मात्रै त्यो बाटो अनुगमन गर्न चाहिँ त्यो पनि हतार हतारले आएँ र यो बिचमा तपाईँहरूको बिचमा आउन पाएको थिएन, 25 महिना भयो। अघि हाम्रो चाहिँ सबभन्दा पहिला चाहिँ प्रश्न राख्ने दाइले मलाई भन्नुभएको थियो, तपाईँले चुनाव अगाडि एउटा कसम खानुभएको थियो, या सम्झिनु भएको छ कि छैन, तपाईँ म एक पैसा पनि बेमानी गर्दैन, भ्रष्टाचार गर्दैन भनेर भन्नुभएको थियो, के छ तपाईँको कुरा भनेर मलाई भन्नुभएको थियो। म आज पनि भन्छु, मैले एउटा कुरा चाहिँ के बुझेको छु भने यो बेमानी नगरिकन, भ्रष्टाचार नगरिकन इमान्दारतापूर्वक काम गर्ने हो भने हामीले धेरै काम गर्न सक्ने रहेछौँ। अब तपाईँहरू जुन ठाउँमा चाहिँ यहाँ हुनुहुन्छ अहिले पेदी, यो कर्णालीको कालीकोट जस्तो, जुम्ला जस्तो ठाउँ हो, यो शारदा नगरपालिकाको सबैभन्दा दुर्गम ठाउँ। यो पेदी डाँडासिम भन्ने कुरा मेरो शारदा नगरपालिकाका 14 वडाका मान्छेले चाहिँ नाम कण्ठ पारेछ, किनभने म यो ठाउँको विषयलाई लिएर सबै ठाउँमा भाषण गर्छु, सबै ठाउँमा बोल्छु। म हामीलाई गर्नुपर्ने थुप्रै, तपाईँहरू त भाग्यमानी हुनुहुन्छ, तपाईँलाई हामीले बाटो पिच गर्दैछौँ, यो हुँदैछ त्यो हुँदैछ, तर एकचोटि डाँडासिम पेदीका मान्छेलाई सम्झिनुहोस्, र्याले उफ्रिनीका मान्छेलाई सम्झिनुहोस् भनेर म जहिले पनि बोल्छु। त्यसैले म तपाईँहरूप्रति आभारी छु। अब तपाईँहरूले उठाउनुभएका केही प्रश्नहरूको जवाफ दिन्छु, त्यस पछाडि मलाई मनमा लागेका, मैले गरेका सबै कुराहरू म तपाईँहरूलाई भन्छु। सबैभन्दा पहिला चाहिँ तपाईँहरूले यो चाहिँ हाम्रो पशु प्राविधिक चाहियो भनेर भन्नुभएको थियो। योभन्दा अगाडि तपाईँहरूले हामीलाई निर्वाचित गराउनुभन्दा अगाडि यो कुनै पनि शारदा नगरपालिका कुनै वडामा पनि पशु प्राविधिक, कृषि प्राविधिक थिएन। यसको आवश्यकता महसुस गरिकन मैले चाहिँ सबै प्रत्येक वडामा चाहिँ पशु प्राविधिक, कृषि प्राविधिकको व्यवस्थापन गरेँ। तर अहिले देशको विडम्बना, यो अवस्था तपाईँहरूले बुझिदिनुपर्छ, किनभने यो देश तपाईँ हामी जस्तै नागरिकले मिलेर बनेको देश हो। यो देशको अवस्था अहिले एकदम नाजुक छ। अहिले हामी आर्थिक रूपमा छेदविच्छेद भएका छौँ। तपाईँलाई स्मरण छ होला, मैले भीमदाई यहाँ हुनुहुन्छ, मैले रातको 2 बजे भीमदाईलाई फोन गरेर दाई तपाईँ त्यहाँको जनप्रतिनिधि हुनुहुन्छ, त्यहाँ बनाउनु पर्ने कुलाहरूका नाम टिपाउनुहोस् भन्दा उहाँले राति 2 बजे 4-5 पटक मैले फोन गरेपछि उहाँले उठाउनु भयो। भनेपछि म त रातभरि पनि सुत्दिनँ रहेछु काम गर्नका लागि। दाई यहीँ साँची हुनुहुन्छ होइन, कतिपय ठाउँमा म चन्द्र दाईलाई पनि फोन गर्छु, वीरबहादुरजीलाई फोन गर्छु, हाम्रो यहाँ महिला नेत्री पनि हुनुहुन्छ, साथी पनि हुनुहुन्छ, अब उहाँलाई पनि म देवीलाई पनि फोन गर्छु। किनभने मैले चाहिँ गर्ने भनेको उहाँहरूलाई, म प्रत्येकलाई फोन गरेर सम्भव छैन, साध्य पनि हुँदैन। अब त्यो बेल्टमा केही पऱ्यो भने म सुरेनजीलाई फोन गर्छु। अब समग्र रूपमा चाहिँ केही कुरा सोलो डोलो काम गर्नु पऱ्यो भने हामी चाहिँ राजेशजी, हामी चाहिँ एउटा कार्यपालिकाका साथीहरू बसेर हामी छलफल गर्छौँ होइन। यो देशको अवस्था एक्चुअली हामीले बुझ्नुपर्ने बेला भइसकेको छ। यो देश किन यस्तो अवस्थामा जाँदैछ, आर्थिक रूपमा चाहिँ टाट पल्टिरहेको अवस्था छ। जति बेला मैले तपाईँहरूलाई चाहिँ कुला बनाउँछु भनेर त्यो योजना टिपाएँ, त्यति बेला मेरो खातामा चाहिँ जलवायु परिवर्तनको चाहिँ 3 करोड 75 लाख पैसा आउँदै थियो, तर त्यो पैसा आएन, त्यो रोकियो। अब मलाई चाहिँ सङ्कट पर्यो। अब अर्को चाहिँ तपाईँहरूले अर्को कुरा के बुझ्नुपर्छ भने शारदा नगरपालिकाको बजेट तपाईँहरूले थाहा पाउनुपर्छ। शारदा नगरपालिकाको टोटल बजेट भनेको 11 करोड 50 लाख सङ्घीय समानीकरणको बजेट हो, यो आर्थिक वर्षको। भनेको प्रदेश समानीकरणतर्फ हाम्रो 1 करोड 33 लाख आउँछ। हाम्रो आफ्नो आम्दानीको स्रोत जति बेला हामीले नगरपालिका लियौँ त्यति बेला जम्मा 45 लाख रुपियाँ थियो। हामीले अघिल्लो वर्ष 1 करोड 1 लाख रुपियाँ उठायौँ भने हामीले छोड्ने बेलासम्म 10 करोडसम्म चाहिँ हामी चाहिँ राजस्व बनाउँछौँ र केन्द्रबाट हामीलाई पैसा आए पनि नआए पनि हामी चाहिँ हाम्रो आफ्नो आम्दानीको स्रोतबाट भए पनि यो ठाउँको विकास गर्छौँ भन्ने हामीलाई लागेको छ। हामी त्यो गर्छौँ पनि, किनभने दृढ इच्छा शक्तिका साथ राजनीतिमा आएको मान्छे हो हामी।
तपाईँले हामीलाई हेर्नुभयो भने हामी यहाँ गफ लाउन, ठुलो कुरा गर्न आएको होइन। व्यक्तिगत रूपमा तपाईँहरूलाई रिझाउन सकिएको छैन होला, व्यक्तिगत रूपमा त्यो सम्भव पनि छैन, साध्य पनि छैन, त्यो म गर्दा पनि गर्दैन। फेरि तपाईँहरू मसँग रिसाउनुहोस्, ठुसिनुहोस्, तपाईँलाई केही भन्नु मन लाग्छ भने मलाई भन्नुहोस्, तर सामूहिक रूपमा म सबै काम गर्छु। एउटा समाजलाई प्रभाव पर्ने गरी, एउटा चाहिँ एउटा भनौँ एउटा कुनै खेतबारीलाई चाहिँ प्रभाव पर्ने गरी, यो सबै चिज चाहिँ हामी गर्छौँ होइन। त्यसैले हाम्रो टोटल बजेट चाहिँ यति मात्रै हो। यही बजेटबाट हामीले 15वटा वडा चलाउनुपर्छ। यही बजेटबाट हामीले पार्टी, पौवा, चौतारा, बाटा, कुला, कुलसेरा, हाम्रा चाहिँ जलविद्युतदेखि लिएर चाहिँ बाटा सबै चिज चाहिँ यसैबाट चलाउनुपर्छ भने केही रकमबाट हामीले चाहिँ जस्तो हामीले भर्ना गरेका चाहिँ कर्मचारी छ, जस्तो स्वास्थ्यका सबैलाई चाहिँ शारदा नगरपालिकाले हामीले आफ्नो बजेटबाट पैसा हाम्रो आफ्नो चाहिँबाट तलब खुवाउँछौँ। जस्तो हाम्रो प्राविधिक साथीहरू हुनुहुन्छ, तपाईँहरू सबैलाई चाहिँ हामीले हाम्रो आफ्नो स्रोतबाट चाहिँ पैसा खुवाउँछौँ, तलब खुवाउँछौँ होइन। त्यसले यो सङ्कटलाई पनि हामीले बुझ्नुपर्छ। अब तपाईँले बुझ्नु पऱ्यो कि हामीसँग जम्मा जम्मी समानीकरणको पैसा चाहिँ कति हुँदो रहेछ भने 11 करोड 50 लाख र 1 करोड 33 लाखले चाहिँ 12 करोड 58 लाख चाहिँ 12 करोड झन्डै 58 भन्न 16 डोलो 14-15 करोड पैसा हामीसँग छ। अब यो 15 करोडले चाहिँ यो 15वटा वडा चलाउनु पर्ने हाम्रो आफ्नो बाध्यता छ। अब तपाईँलाई भनिदिन्छु यो 14-15 करोड पैसा भनेको कति हो भने हामीले डाँडासिमबाट यहीँबाट यही पेदीबाट हामीले बाटो पिच गर्न सुरु गऱ्यो भने त खैराबाङसम्म पनि पुग्दैन। यो जुन तपाईँले भेटनरीको कुरा गर्नुभयो, यसलाई हामीले अब रोटेसन वाइजमा जस्तो हामीसँग जहाँ कर्मचारी हुनुहुन्छ व्यवस्थापन गर्न सकेनौँ भने पनि अर्को वर्ष त्यसको व्यवस्थापन हुन सक्छ, किनभने हाम्रो आम्दानीको स्रोत हामीले बढाउँदैछौँ। यसको जवाब मैले यहाँलाई दिएँ। अर्को कुरा चाहिँ म विमला कि विपना खै कहाँ गइन् त्यो बहिनीप्रति म धेरै धेरै आभार व्यक्त गर्छु। हेर्नुहोस्, अभिभावक हुने यही हो। अभिभावकले जुन दिन आफ्नो सन्ततिको विषयमा चिन्ता गर्छ नि त्यो दिन ऊ सर्वसम्पन्न हुन्छ, सर्वसम्पन्न हुन्छ। आज तपाईँहरूको अगाडि बस्नुभएको प्रमुख प्रशासनिक अधिकृतको बाआमालाई कुनै समस्या छैन। बिरामी हुँदा काँधमा बोकेर औषधि उपचार गर्न लगिहाल्नुहुन्छ होइन। घरमा सङ्कट पर्दा सङ्कटको व्यवस्थापन हुन्छ, किनभने उहाँले अध्ययन गर्नुभएको छ, लगनशील हुनुहुन्थ्यो, आज प्रमुख प्रशासनिक अधिकृत बन्नुभएको छ। यो कुरा कसरी सम्भव भयो भन्दा अध्ययनबाट सम्भव भयो। उहाँले पढ्नुभयो आफ्नो छोराछोरीलाई, जस्तो उहाँको बुवा आमाले, म सरल भाषामा तपाईँहरूले बुझ्ने गरी भन्दैछु, उहाँको बुवा आमाले आफूले नखाई नलाई छोरा तैँले पढ्नुपर्छ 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 भन्यो भने पढाउनु भयो र आज यो स्थानमा हुनुहुन्छ। तपाईँले मलाई हेर्नुभयो भने पनि मेरो आमाले पनि खसी बोका बेच्दै पढाउँदै गर्नुभएको सम्भव छ। त्यसले म भन्छु तपाईँहरूलाई, हामीले हाम्रा सन्ततिलाई कम्तीमा ओम प्रकाश देवकोटा जस्तो या यो फोरममा अगाडि बसेको यो शिक्षकहरू जस्तो या कर्मचारी साथी जस्तो कम्तीमा यो लेभलको चाहिँ हामीले बनाउन सक्नुपर्छ। म मेरो बालाई, मेरो आमालाई म श्रवण कुमारले जस्तो डालामा बोकेर सबै खालको चाहिँ व्यवस्थापन गर्न म सक्छु, किनभने मेरो आमाले अरूले चाहिँ तोला तोलामा सुन किन्ने बेला मेरो आमाले चाहिँ खसी बोका बेचेर चाहिँ मलाई चाहिँ राम्रो स्कुलमा पढाउन सुरु गर्नुभयो। त्यसैले मेरो विवेकले भन्छ कि मैले मेरो सब थोक मेरा बाआमा हुन् भन्ने मलाई लाग्छ होइन। त्यसैले यो विपना बहिनी कहाँ गइन् तिनले सुन्नुपर्ने कुरा थियो, उनलाई चाहिँ धेरै धेरै धन्यवाद। अब तपाईँहरूले यो विद्यालयमा यो अवस्था आउनुको कारण पनि तपाईँहरूको संवेदनशीलताको कमी हो, यो मेरो तपाईँहरूलाई आरोप छ। यहाँ चाहिँ आज चाहिँ यो खानेकुरा चाहिँ बाहिर किन पाकिरहेछ, यहाँका भाँडाकुँडा कहाँ गए खोज्नु पर्दैन। त्यसैले सुखलालले त्यहाँ पकाउँछ, अब उसले चाहिँ अघि कमिटमेन्ट गर्यो म यहीँ ल्याएर खुवाउँछु भनेर भनेको छ। हाम्रो खोजी कार्यमा समस्या छ होइन। जस्तो तपाईँहरूले आफ्नो बच्चा बच्ची, अब अहिले त हेर्नुहोस् बच्चा बच्ची नै नभएपछि त अब केही उपाय लागेन। अब मान्छेहरूले यसै पनि बच्चा बच्ची कम जन्माउन थालिहाले। जस्तो बुवाहरूको पालामा चाहिँ 6 जना 7 जना, जेठो माइलो साइलो काइलो कान्छो अझ राइलो बिचमा ठाइलो होइन। अब अहिले छोरा छोरी, एउटा छोरो जेठो कान्छो, माइलो भेट्यो भने त त्यसलाई पूजा गर्नुपर्ने अवस्था छ। माइलो भेट्यो बा कडा भेट्यो, अब माइलै छैनन् अहिले, साइलै छैनन्, एउटा त्यो समस्या हो। र अघि सङ्गीता म्यामले भनेको कुरा तपाईँले कति सुन्नुभयो, हामीले वास्तवमा यो सामुदायिक विद्यालय सुधार्नको लागि धेरै नै मेहनत गरेका छौँ। स्थानीय सरकारलाई प्रश्न चिन्ह खडा गर्नेसम्म पनि हामीले चाहिँ मौका दिएका छौँ। हामीले सङ्गीता म्यामले भनेको कुरालाई त एक दुई लाइनमा म तपाईँहरूलाई दोहोऱ्याउँछु। हामीले सबैभन्दा पहिला चाहिँ शैक्षिक क्यालेन्डर बनाउँछौँ, वर्षभरिको कुन दिन के चाहिँ गर्ने भन्ने, कुन दिन बिदा राख्ने, सबै वर्षभरिको क्यालेन्डर बनाउँछौँ हामी। त्यसपछि हामीले आज तपाईँहरूले देख्नु भएको छ यो विद्यालयमा शिक्षक नै हुनुहुन्थेन नि त, एकजना इसिडी टिचर हुनुहुन्थ्यो, अर्को को थियो यहाँ? कोही पनि थिएन। को हुनुहुन्थ्यो?
अनुदानको कहाँ जानुभयो?
अहिले त हुनुहुन्छ एकजना अर्को म्याडम पनि।
ल अहिले हामीले हेर्नु त भर्खर पास आउट भएको फ्रेस केटाहरू जसलाई चाहिँ लामो समयसम्म चाहिँ उहाँले अध्ययन गरिकन चाहिँ बडा दुःखका साथ चाहिँ शिक्षा सेवाबाट नाम निकाल्नु उहाँलाई हामीले पठायौँ। अझ हामीले एउटा राहतको पनि यहाँ चाहिँ दरबन्दी पठाइदिएका छौँ। अब यो त हामीले गऱ्यौँ नि त, तपाईँहरूलाई व्यवस्थापन सबै खालको काम गऱ्यौँ। अब हामी कहाँ यहाँ बच्चा छैन। र अर्को कुरा तपाईँहरूले बोर्डिङ जस्तै बनाउनु पऱ्यो बच्चा भनेर विद्यालय भनेर भन्नुहुन्छ नि, हामीले बोर्डिङभन्दा राम्रो बनाएको छौँ। तपाईँहरूले हेर्ने दृष्टिकोणलाई अलिकति परिवर्तन गर्नु पऱ्यो। यो विद्यालयमा एउटा चिज छुटेछ, भित्तालेको चाहिँ अघि हाम्रो चाहिँ इसिडी चाहिँ हाम्रो म्यामले भन्नुभयो, तपाईँलाई पनि धेरै धेरै धन्यवाद। यतिको एनर्जेटिक, मैले अघि आउन बित्तिकै यसो उहाँलाई त चिनेको थिइनँ मैले, ओहो यस्तो स्मार्ट मान्छे पनि यहाँ पेदीमा रहेछ भने मैले यसो आफ्नो चाहिँ लजिकल्ली उहाँलाई हेरेको थिएँ। र उहाँले जुरुको उठेर भन्न बित्तिकै कस्तो कस्तो मजाले, कति मार्मिक तरिकाले, म त यो कुरामा एकदम एक्साइटेड छु, मलाई चाहिँ यो बनाइदिए हुन्थ्यो, माथिसम्म चाहिँ बनाउँदै आएछन्, मेरै विद्यालय छुट्याएछन्, लौ न यसमा केही गरिदिनु पऱ्यो भने कति मजाले भन्नु। यस्तो कुरा भन्न बित्तिकै हामीलाई तुरन्त सम्बोधन गरिहाल्छ, तुरुन्तै हुन्छ यस्तो काम। जुन विद्यालयको शिक्षकले आफ्नो बच्चा बच्चा पढाउनलाई यस्तो चाहिँ वैकल्पिक कुराहरूको चाहिँ उहाँले माग राख्नुहुन्छ या अति आवश्यक कुराहरूको माग राख्नुहुन्छ, यसको तुरुन्तै व्यवस्थापन हुन्छ। अघि तपाईँहरूले भने जस्तै हामीले प्रत्येक विद्यालयमा तपाईँहरूका विद्यालय, अब शारदा नगरपालिकाको विद्यालय भनेको पेदीको यही विद्यालय मात्रै होइन नि त, हामीले हाम्रो बजेटको आधा झन्डै आधा जति बजेट चाहिँ हामीले शिक्षामा लगानी गरेका छौँ। त्यो केमा खर्च भएको छ भन्दा यस्तै फुटे टुटेका चाहिँ जुन कक्षा कोठा थियो यिनलाई टाल्ने, तलबाट चाहिँ पिफम राख्ने, अनि माथिबाट कार्पेट राख्ने, कुसन राख्ने, भुइँखाटहरू बनाउने, बुक कर्नर बनाउने होइन, अनि हामीले इसिडी त्यो आइसिटी टेक्नोलोजीबाट पढाउने। अब यहाँ चाहिँ कति सुरक्षित छ, अब सुरक्षितको मापदण्डलाई हेरिकन चाहिँ हामीले चाहिँ त्यो टेलिभिजन यहाँ राख्ने, टिभी राख्ने, र टिभीमा हामीले बच्चाहरूलाई चाहिँ कार्टुन देखाउने, ए फर एप्पल सिकाउने, कपुरी क सिकाउने, अ आ इ सिकाउने, सबै त्यो बच्चाहरूले रहर गर्छन् नि त घरमा टिभी हेर्न पायो भने। अनि त्यसको व्यवस्थापन हामीले चाहिँ धेरै विद्यालयमा गरेका छौँ। हामीले त 3 दर्जनभन्दा बढी त हामीले शिक्षकहरूलाई तालिम दिइसक्यौँ। तालिम प्रत्येक दिन उहाँहरूलाई, ल है अब यसरी पढाउने हो बच्चालाई, अब अहिले यसो भइसक्यो, बाबु नानी सन्चै हुनुहुन्छ तपाईँ, घरमा बुवा आमा के गर्दै हुनुहुन्छ, मतलब तपाईँ भनेर पढाउनुहोस्। अब बच्चाहरूलाई राम्रो आनी बानी संस्कार सिकाउनुहोस्। अनि यहाँ भुइँमा भएका चाहिँ यिनी काठ ढुङ्गा मुढा यिनी रुख पातबाट के चाहिँ सिकाउन सिकिन्छ त्यसरी सिकाउनुहोस्। कहिलेकाहीँ बच्चाहरूलाई हिँडाउँदै खोला छेउमा लगेर जानुहोस् र यो ढुङ्गा हो, यो गिट्टी हो, यो बालुवा हो, यो खैराबाग मन्दिर हो, यो 11 नम्बर वडा पछि हामीले सबै खालको नयाँ प्रक्रियाबाट बच्चालाई सिकाउनुहोस्। हेर्नुहोस्, हिजो तपाईँहरूले चाहिँ कति चाहिँ पुरानो पुस्ताले पढ्ने बेला के गर्नुहुन्थ्यो, बिहान खाना आफै पकाउने, भात खाने, दौडादौड गर्ने, स्कुल आउने, अनि साँझ गएर बासँग पछि पछि लगाएर चाहिँ मगा त्यो यसो जोत्ने बेला चाहिँ तल चाहिँ यसो मगासगा पनि हाल्ने, घाँस पनि बोकिहाल्ने, सबै थियो। अहिलेको बच्चालाई सहरमा हेर्नुभयो भने केही पनि जान्दैन। बच्चाहरूले पढ्ने भन्दा नहुनेले खाना पकाउन जानेका छन्। अनि तिमी कति नम्बर वडामा छौ भन्दाखेरि म 12 नम्बर वडामा छु भनिदिन्छ, थाहै छैन। कुन पालिकामा छौ थाहा छैन। त्यसैले हामीले यो सबै खालका चाहिँ बच्चाहरूले एकदम जान्नुपर्ने बुझ्नुपर्ने कुराहरू हामीले सिकाइरहेको छौँ। त्यो 3 दर्जनभन्दा बढी तालिम भनेको अब तपाईँलाई एउटा सामान्य भाषामा बुझाउँछु, तपाईँहरूले थाक्नुभयो भने मलाई भन्नु होला है, म टुङ्ग्याउँछु। म आज छोटो बोल्छु भनेको थिएँ, तर मैले तपाईँलाई सबभन्दा बढी बुझाउनुपर्छ जस्तो मलाई लागेको छ, किनभने यो हाम्रो दुर्गम ठाउँमध्येको एक ठाउँ हो। यसलाई हामी थुप्रै चिज गराउँदैछौँ। विकासी कुराहरूमा तपाईँहरूलाई भन्दा बढी चिन्ता मलाई छ, किनभने तपाईँहरूले मलाई काम गर्न पठाउनु भएको हो, म काम गरिरहेको छु। रातको 2 बजे तपाईँलाई फोन गरेर योजना माग्ने मान्छे पक्कै पनि मजाले दिनभरि सुतेर रातभरि फोन गर्दैन। दिनभरिका त हाम्रो दिनचर्याहरू यस्तै हुन्। बिहान आज 7, 7:30 बजीदेखि हाकिम साहब लगायत हाम्रो चाहिँ ठुलो मिटिङ चलिरहेको थियो। त्यसपछि हामी झरेर के गर्यौँ भन्दा बस पार्क, हाम्रो आधुनिक बस पार्क बन्दैछ। त्यो बस पार्क किन कसरी बन्दैछ त्यो पनि अहिले म जोड्छु। बस पार्कमा हुने संरचनाहरू तपाईँ यो यहाँ बनाउनुलाई यहाँ बनाउनुलाई सबै सिकाएर बर्लामा गएर चाहिँ एउटा चाहिँ हामीले कृषि चाहिँ एउटा टहरो बनाउँदैछौँ। त्यसको चाहिँ जग्गा हामी कहाँ जग्गै छैन, जहाँ हामीलाई जग्गा चाहिने हो त्यहाँ जग्गा छैन, वनको जग्गा चलाउन पाइँदैन। त्यसपछि अहिले यहाँ आएर तपाईँहरूसँग यतिका धेरै छलफल गरेर तपाईँहरूलाई बुझाएर फेरि हामी फर्केर चाहिँ कर्ममै छौँ। आज दिनभरि हाम्रो अफिसमा छ। हिजो राति कति बजीसम्म सर हामी 8:45 बजीसम्म हामीले हिजो राति अफिसमै काम गरिरहेको थियौँ। भनेको तपाईँहरूले हेर्दाखेरि चाहिँ हामीले जिताइदियौँ, यिनीहरू त चाहिँ कामै गर्दैनन् होला, मजाले गाडीमा हिँडेका छन्, खाछन्, सुकिला मुकिला भएको छ, त्यस्तो तपाईँको मानसिकता हुनसक्छ। त्यसैले सबै नेता एकै प्रकारका हुँदैनन्। हामी कर्म गर्ने इच्छा शक्तिसहित गाउँ फर्किएका मान्छे हेर्नुहोस्, हामीलाई साँच्चीकै तपाईँको जीवनशैली बनाउनु पर्नेछ, हामीलाई साँच्चीकै यहाँको बाटो बनाउनु पर्नेछ, हामीलाई साँच्चीकै यहाँको तटबन्धको त मैले अग्रौँ पटकदेखि तपाईँहरूलाई चाहिँ यहाँ तटबन्धनमा मैले काम गर्न खोजिरहेको छु। हामीसँग पैसा यति छ, अनि यो मेयर भन्ने पद चाहिँ खास गरी एकदमै ठुलो पद, एकदम मेयर साहब भन्नुपर्ने त्यो केही नै होइन। म तपाईँहरूको भाइ भतिजा नै हो, हिजो जस्तो थियो त्यस्तै हो।
अब अहिले मैले गरिरहेको एउटा गल्ती भन्नुहोस् या कमी कमजोरी भन्नुहोस्, एउटा के छ भने तपाईँहरूले गरेको फोन उठाउन सक्ने अवस्थै छैन, हिजो जस्तो फुर्सद पनि हुँदैन। र अब त्यो तपाईँलाई कल ब्याक गर्ने हो भने तपाईँहरू गाउँको मान्छे 5-6 बजीतिर 7 बजीतिर सुतिहाल्नुहुन्छ, हामी 9:30 बजीसम्म अफिसमा बस्छौँ, होइन? तर यसको पनि एउटा प्रक्रिया छ। यदि मेरो फोन उठेन भने तपाईँले वडा अध्यक्षलाई फोन गरेर भन्न लाउने, उहाँसँग त मेरो उहाँ त जस्तो सुकै अवस्थामा नि उहाँको फोन मैले उठाउनुपर्छ, किनभने यो उहाँ चाहिँ यो वडाको प्रतिनिधि हो। यो वडामा भएका सबै समस्याहरू उहाँले चाहिँ जिउका त्यो मलाई जस्ताको त्यस्तै बुझाउनुहुन्छ। मैले नै उहाँलाई चाहिँ यो काम गर्नुहोस्, त्यहाँ गएर यहाँ चाहिँ यो गर्नुहोस्, यो गर्नुहोस् भने मैले नै उहाँलाई अराउने खटाउने हो। त्यसैले हामीसँग निर्वाचित हुनुभएको वडा सदस्यहरू हुनुहुन्छ, होइन? यो हामीसँग जोडिएका मतलब तपाईँले त्यसरी चाहिँ हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। त्यो माथि पनि अझ अर्को एउटा उपाय छ, मैले तपाईँलाई फेरि पनि भन्छु, मैले भन्नुपर्छ, बुझाउनुपर्छ, मैले पूर्ववक्ता साथीहरूले छुटाउनु भएको कुराहरू भन्छु। हामीसँग तपाईँहरूले फोन गरेको पैसै नलाग्ने चाहिँ हामीले फोनको व्यवस्थापन गर्दछौँ भने मलाई मेयरलाई किन फोन गर्नु पर्यो पैसा खर्च गरिकरी? तपाईँका त काम हुने कुरा पहिलो कुरा छ नि त। मेयर गाउँमा आओस् कि नआओस्, तर ऊ नआउँदाखेरि पनि यहाँ काम भएको हुनु पर्यो, यहाँ सहरी स्वास्थ्य क्लिनिक बनेको हुनु पर्यो, यहाँ कुला नाला बनेको हुनु पर्यो, यहाँ बाटो बनेको हुनु पर्यो, डोजरले चाहिँ बाटो सोरिरहेको हुनु पर्यो, होइन? त्यसैले तपाईँहरूलाई पैसा नलाग्ने फोनको व्यवस्थापन गर्दा छौँ हामीले टोल फ्री नम्बर, होइन? हामीले सबै खालका चाहिँ तालिम किन दिएका छौँ भन्दा हामीले आदरणीय गुरुहरूलाई पनि हामी सम्बोधन गर्छौँ। हाम्रो भाइहरू यहाँ नयाँ आउनुभएको भाइहरू, तपाईँ हामीले बिन्ती, मेरो प्रत्येक तपाईँले भाषण सुन्नुभयो भने मैले हात जोडेर चाहिँ गुरुहरूलाई भनेको छु, प्लिज तपाईँले जसरी आफ्नो छोराछोरीलाई माया गर्नुहुन्छ, यी सबै हाम्रा गरिब निमुखा जनताको छोराछोरीलाई आफ्नै छोराछोरी सम्झेर चाहिँ तपाईँले पढाइदिनु पर्यो। बरु हामीले तपाईँलाई प्रोत्साहन गर्नको लागि के गर्नुपर्छ, जस्तो लामो समयसम्म उहाँ पेदीमा बस्नुभयो, उहाँलाई चाहिँ अलिकति मोनोटोनस इन्भाइरोमेन्ट भयो भने उहाँलाई चाहिँ सदरमुकाममा सरुवा गराउने, सदरमुकामको मान्छेलाई यहाँ पठाउने, मतलब हामी रोटेसनको पार्टमा मतलब उहाँलाई प्रोत्साहन गर्नको लागि हामी थुप्रै काम गरिरहेको छौँ। अहिले गाउँमा गएर पढाइदिने मान्छे नै छैन, गाउँमा आउनै चाहन्न मान्छे। सहरमा हुर्के बढेका मान्छेहरू नाम निकालेका छन्, अनि गाउँ आउँदाखेरि उनीहरूलाई चाहिँ अनि उनीहरूलाई गाउँसम्म आउने वातावरण कसरी सिर्जना गर्ने? यद्यपि यो देशमा चाहिँ कानुन अत्यन्त डे बाई डे दण्डहीनताको समाज बनिरहेछ। राम्रो काम गर्नेलाई पनि प्रोत्साहन छैन, नराम्रो काम गर्नेलाई पनि दण्डित छैन। तर शारदा नगरपालिकामा त्यो हुबहु लागू हुन्छ। मैले खराब काम गरेको छु भने म तपाईँहरूले दिनुभएको सजाय भोग्न तयार छु। तपाईँहरूले मलाई दिने सजाय भने कहिले हो भने फेरि अर्कोचोटि म निर्वाचनमा लड्ने होमिने चाहिँ म फेरि अर्को कुनै चुनाव लड्ने भयो भने तपाईँहरूले त्यति बेला भन्नुहुन्छ, तैँले चाहिँ तँलाई हामीले यत्रो एकदम चाहिँ राम्रो काम गर्ला भनेर जिताएको थियौँ, तर तैँले त खै केही नै गर्नुहोस् त, तँलाई किन भोट हाल्ने, त्यसैले तँ योपालि जय नेपाल हो, तँ जा हो भनेर तपाईँहरूले मलाई दण्ड दिने सजाय दिन पनि आउँछ। त्यसरी म नागरिकलाई बुझ्ने गरी चाहिँ बुझाउन प्रयास गर्छु। नत्र भने त हेर्नुहोस्, तपाईँ कहाँ आउँदा के कति आनन्द छ, तपाईँ कहाँ आउँदा मेयर आयो भन्ने बित्तिकै भाले काटिहाल्नुहुन्छ, मिठो मसिनो खाइहाल्नुहुन्छ, होइन? मेयरको काम भने गाउँमा आएर भाले साले खाइदिने, रमाइलो गरिदिने होइन। मेयर भने सपना देख्ने मान्छे हो, मेयर भने प्लानर हो, प्लानिङ गर्नुपर्छ। मेयरले के गर्ने, डाँडासिमलाई कस्तो बनाउने, पेदीलाई कस्तो बनाउने, रातामाटालाई कस्तो बनाउने भन्ने सपना देख्ने मान्छे हो मेयर भनेको। हामीले त्यही अनुसार काम गर्छौँ। अब 11 करोड 50 लाखले काम हुन नसकेको हामी कहाँ दौड्छौँ? प्रदेश कहाँ गएर हामी हात जोड्छौँ, लौ न मन्त्रीज्यू, मान्यज्यू, सचिवज्यू, ल यसो छ यसो छ, हाम्रो पेदीको यो समस्या छ, यो छ यो छ यो छ भन्दै हामी चाहिँ भिख माग्छौँ र हाम्रो आफ्नो सम्बन्धका आधारमा केही रकम त्यहाँबाट आउँछ। त्यसो भए हामी काठमाडौँ कुदिहाल्छौँ। तपाईँलाई सुनायो होला नि, अहिलेको मेयर त काठमाडौँ दौड्या दौडै गर्छ, नेपालगञ्ज गएको गएको गर्छ भने सुनाइहाल्यो होला, किनभने हाम्रो फोहोरै राजनीति छ यहाँ। आज पनि शारदा नगरपालिकाले 180वटा अख्तियारमा मुद्दा झेलिरहेको छ। यद्यपि हामी निर्वाचित हुन बित्तिकै मेयर उपमेयर 15 वडाका वडा अध्यक्षहरू ल्याएर खैराबाङ मन्दिरमा बसेर हवन पूजा गरेर आगोलाई साँची राखेर हामी एक पैसा पनि बेमानी गर्दैनौँ, हामी जनतालाई सेवा गर्छौँ, हामीले कसम खाएका छौँ। त्यो कसम खाएका मान्छेको मानसिकतामा चोर दिमाग चल्दैन हाम्रो, हामी जनतालाई सेवा गर्न चाहन्छौँ। त्यसैले हामी चाहिँ माग्न जानुपर्छ। सुर्खेत माग्न जाने माग्ने ठाउँ त्यही छ, काठमाडौँ माग्न जाने माग्ने ठाउँ त्यही छ। तपाईँलाई थाहा छ कर्णालीमा सबैभन्दा पहिला चाहिँ भगिनी सम्बन्ध चाहिँ हाम्रो शारदा नगरपालिकाले ललितपुर महानगरपालिकासँग गरेको छ। यो पहिलो हो कर्णालीमा। त्यो भगिनी सम्बन्ध भनेको मैले मित लगाएको छु, तपाईँहरू सबै र ललितपुरका सबै मान्छेहरू हामी मित मित हौँ। र त्यो मित लगाएपछि के हुन्छ भन्दा ललितपुर महानगरपालिका हामीलाई 30-40 लाख रुपियाँ सहयोग गर्छ। हामीले तारकेश्वर नगरपालिका भनेको काठमाडौँमा रहेको काठमाडौँ महानगरपालिकासँग जोडिएको तारकेश्वर नगरपालिकासँग हाम्रो भगिनी सम्बन्ध छ। त्यो के हुँदैछ त भगिनी सम्बन्ध हुँदा तारकेश्वर नगरपालिका हामीलाई एम्बुलेन्स उपहार दिँदैछ। हेर्नुहोस् त, एउटा एम्बुलेन्स किन्नु परेको भए हाम्रो 30-40 लाख रुपियाँ 50 लाख रुपियाँ पैसा खर्च हुन्थ्यो होला, तर त्यो 50 लाख पैसा हामीले बचाउनु बित्तिकै अब एम्बुलेन्स आउने भयो, त्यो एम्बुलेन्स आउने त्यो 50 लाख रुपियाँ हामी अरू कुनै चिजमा या बाटोमा, बिजुली बत्तीमा सबैमा हामी लगानी गर्छौँ। त्यो एम्बुलेन्स आउँदै गएको एम्बुलेन्स हामी कहाँ राख्छौँ भन्दा सबैभन्दा पहिला हामीले राख्ने भनेको मार्के चाहिँ स्वास्थ्य चौकीमा ल्याएर राख्छौँ। तपाईँहरूलाई यहाँ समस्या हुने बित्तिकै हामी त्यो चाहिँ सहुलियत दरसहित नागरिकले तिर्न सक्ने दरसहित अरू एम्बुलेन्सलाई तपाईँले 1000 रुपियाँ तिर्नुपर्छ भने शारदा नगरपालिका एम्बुलेन्सलाई 500 रुपियाँ दिएर हामी तपाईँको सेवा गर्छौँ। टेन्सन छ, मान्छे आएर भनिदिन्छ खुब राम्रो मान्छेलाई मेयर बनाइस्, खाइस् काठमाडौँ गएको छ, को जापान गइगयो कता कता गइहाल्यो भनिदिन्छ नि त। अनि तपाईँहरूलाई पनि लौ त होला त यतिको ठुलो नेता आएर भनेपछि हामीले नराम्रै मान्छेलाई त मेयर बनायौँ, त्यही भएर त हामीले चाहिँ बुझ्न पाएन भन्ने पनि तपाईँलाई लाग्छ होला। तर त्यस्तो कदापि होइन। हामी प्रत्येक दिन प्रत्येक नागरिकको चिन्ता गर्दै चाहिँ हामी गाउँको व्यथालाई बोकेर चाहिँ सिंहदरबारभित्र छिर्छौँ, हामी मन्त्रालयहरूमा छिर्छौँ र नागरिकलाई खुसी बनाउन चाहन्छौँ। र यो खुसी बनाउने अभियान सबैतिर चल्छ। हामी कर्मचारीलाई पनि खुसी बनाउन चाहिँ हामी अत्यन्त मेहनत गर्छौँ। यहाँ यति धेरै कर्मचारी साथीहरू हुनुहुन्छ, तपाईँहरूले सोध्नुहोस्, मैले कहिले पनि उहाँलाई ठुलो स्वरले कराएकै छैन, मैले कहिले नराम्रो व्यवहार उहाँहरूलाई गरेकै छैन। म मेयर हो, तिमीहरू मभन्दा साना मान्छे हो भने त्यो उहाँलाई चाहिँ हेला गर्ने त्यो दृष्टिकोणले मैले कहिले पनि गरेको छैन। कहिले मैले केही गरी ठुलो स्वरले कराएको भए या मैले दुःख गुनासो पोखेको भए एउटै कामलाई 4 पटक 5 पटक भन्दा पनि उहाँलाई नगरेपछि तपाईँले नटेरे हो, नगर्ने हो, त्यहाँ फलानालाई यस्तो समस्या परिसक्यो भनेर भनेको छु होला। त्यो भने उहाँको आफ्नो कमी कमजोरी उहाँले रियलाइज गरिहाल्नुहुन्छ। त्यसलाई हामी चाहन्छौँ नागरिकलाई खुसी सुखी बनाउन चाहन्छौँ। यो बिउ बिजन सम्बन्धीको कुरा चाहिँ तपाईँहरूलाई म फेरि पनि भन्छु, तपाईँले चाहिँ एउटा प्रपोजल बनाएर लिएर आउनुहोस्। तपाईँहरूमध्ये ल म चाहिँ 20 रोपनी जमिनमा चाहिँ म अब यहाँ के फल्छ, यहाँ सबभन्दा राम्रो के फल्छ, केरा फल्छ?
हजुर, केरा, गहुँ, मकै।
ल केरा, ल फलफुलमा केरा सबभन्दा राम्रो फल्छ। म 20 रोपनी जमिनमा चाहिँ केरा चाहिँ रोप्न चाहन्छु। ल मेयर साहब मलाई फलाना फलाना सहयोग गर्नु पर्यो, यसमा चाहिँ 70% तपाईँले सहयोग गर्नु पर्यो, 30% म लगानी गर्छु भन्ने मान्छे आउनुहोस् त। ल मैले नाइ भनेको छु भने म त्यही दिन नगर प्रमुखबाट राजीनामा गरिदिन्छु। ल कर्म गर्ने मान्छेको अभाव हो। मैले भन्न खोजेको कुरा के भने काम गर्ने मान्छेको अभाव हो। यो कसरी हो भने तपाईँलाई फेरि जोड दिन्छु। अघि सरले पनि भन्नुभयो हामीले 1 अरब 10 करोडको खानेपानीको योजना म मेयर भएको पहिलो महिनामा चाहिँ वर्ल्ड ब्याङ्कसँग सम्झौता गरेँ मैले। हेर्नुहोस् है, 1 अरब 10 करोड भने पैसा कति हो भन्दा शारदा नगरपालिकाको 5 वर्षको बजेट 16 डोलो चाहिँ 55-60 करोड मात्रै हुन्छ। अब 11 करोडका दरले चाहिँ तपाईँलाई हान्नु भने कति हुने भयो त? या 12 करोडको हाने 12 पञ्चा 60 हुने भयो। 12 करोड पैसा त हामीले देख्नै पाएको छैन वार्षिक एउटा बजेटमा। भनेको 5 वर्षमा मैले चलाउने पैसा या मेरो नगरसभाले चलाउने पैसा भनेको जम्मा चाहिँ 60 करोड हुँदो रहेछ। तर मैले एउटा खानेपानी योजना मात्रै 1 अरब 10 करोड पैसा लिएर आएको छु। भनेको भोलिका दिनमा अन्न बाटा बाहिर तन्काउनु न त के बिग्रिएको छ होइन? त्यसैले 1 अरब 10 करोड खानेपानी कहाँबाट आउँछ तपाईँलाई? तपाईँलाई मैले सुनाउनु पऱ्यो नि त, काम गरिरहेको छु नि त मैले, सुनाउनु पऱ्यो नि तपाईँहरूलाई, किनभने त्यो खानेपानी तपाईँ कहाँ पनि आउँछ। फेरि हामीले जर्खु भन्ने सुन्नुभएको छ, जर्खुको पानी मदानाको डाँडामा तान्दैछौँ। मदानाको डाँडाबाट चाहिँ यो ट्याङ्की ट्याङ्की हुँदै खैराबाङसम्म चाहिँ ठुलो ट्याङ्की बनाएर तपाईँहरूलाई चाहिँ ग्राभिटीको आधारमा भनेको अब खैराबाङको ट्याङ्की बनाएर चाहिँ त बगाइदिने मात्रै त हो नि। हामीलाई मोटर कहाँ चाहिने भयो भन्दा तल मदाना जलुकेको पानी मदानासम्म तान्नलाई चाहिने भयो भने यता त हामीले बगाइदिने हो तपाईँहरूलाई पानी, होइन? त्यसैले त्यो पानी भनेको फेरि तपाईँहरूका यहाँको जस्तो पानी होइन, त्यो विभिन्न मिनरल्सहरूले चाहिँ पौष्टिक तत्त्वहरूले भरिएको पानी छ। जर्कुको पानी भनेको असाध्यै राम्रो चाहिँ पानी हो। त्यो पानी तपाईँहरूलाई खुवाउनका लागि हामीले कर्म गरिरहेको छौँ। 2 वर्ष भयो। अब त्यो ठुलो प्रोजेक्ट भएको कारणले, त्यो अरबको प्रोजेक्ट भएको कारणले त्यसको सबै अध्ययन गर्नुपर्छ। त्यसले जलवायु परिवर्तनमा के असर गर्छ, त्यसले बस्तीहरूमा चाहिँ तल खेतीहरूमा के असर गर्छ, त्यो गराउँदा राम्रो कि नगराउँदा राम्रो, त्यसले कति मान्छेलाई लाभान्वित गर्छ भनेको त्यसको चाहिँ त्यो प्रतिवेदन चाहिँ सबै तयार भइसकेको छ। त्यो बाटो कहाँबाट लाग्ने, त्यो डिपिआर भन्छ नि, तपाईँले अलि सुन्नु भएको छ होला नि, डिजाइन गर्ने हुन्छ नि, जस्तो यो घर बनाउँदा पनि कस्तो डिजाइन गर्ने भने त्यस्तै ठुलो प्रोजेक्टको चाहिँ डिजाइन गरेर चाहिँ अब टुक्रे अन्तिम सिद्धिया छ। अस्ति एउटा चाहिँ अलिकति चाहिँ यो एकाउन्ट सेक्सन चाहिँ कसरी चलाउँछ, त्यत्रो ठुलो पैसा हो। अब पैसा भन्ने बित्तिकै त विश्वास चाहिँ एउटा बलियो विश्वास हुनु पऱ्यो। अनि त्यो पैसा चाहिँ फेरि हाम्रो नगरपालिकाले चाहिँ आफैले चलाउँदै गर्दा हामीलाई अरू थुप्रै काम गर्नु पऱ्यो, बोझ हुन्छ, त्यसलाई कसरी सञ्चालन गर्ने भन्ने अस्ति भर्खर बैठक भयो। सरकै मातहतमा रहने गरी चाहिँ त्यसलाई सञ्चालन गर्ने भन्ने जस्तो चाहिँ एउटा अन्तिम दिएर अब चाहिँ हामी त्यसको टेन्डर गर्दैछौँ, भनेको ठेक्का हुँदैछ। तपाईँहरूले त्यो खानेपानीलाई अब गाउँघरबाट सामान्य कुरा तपाईँहरूलाई बुझाउँछु होइन। अब त्यो खानेपानीको काम गर्नलाई प्लम्बरको काम गर्न को आउँछ त?
तपाईँहरू जानुहुन्छ त कोही? कोही जानुहुन्न, किनभने तपाईँलाई थाहै छैन धारा फिटिङ कसरी गर्ने भनेर। कहाँबाट आउँछन् मान्छे भन्दा तराईबाट आउँछन् कि इन्डियाबाट आउँछन्। अनि हाम्रो मान्छे कहाँ गएका छन्? कालापार गएका छन्। अरे साले बहादुर कुत्ता इधर ऐसे गरो उइसे गरो भनेको छ, उहाँ गाली खाछन्, गाली खाछन्। यहाँ चाहिँ आफ्नो चाहिँ पालिकामा रोजगार आएको छ होइन। त्यसैले यो मान्छे चाहिँ तराईबाट या चाहिँ इन्डियाबाट आउनु हुँदैन भनेर मैले आवासीय व्यवस्थासहित भनेको खाने, बस्ने, त्यसपछि सुत्ने, सिक्ने, अध्ययन गर्ने सबै व्यवस्थासहित हामीले सिटिबिटीसँग समन्वय गरिकन, त्यति मात्रै होइन, भोलि चाहिँ एउटा स्किल टेस्ट तालिम चाहिँ उहाँले पास गर्नुभयो भने, त्यो परीक्षा पास गर्नुभयो भने उहाँले एउटा सर्टिफिकेट पाउनुहुन्छ। त्यो सर्टिफिकेट पाएपछि चाहिँ उहाँले चाहिँ निजामती सेवामा प्रवेश गर्न पाइन्छ। खापा सट्टे भन्ने एउटा पद हुन्छ, त्यो पदमा उहाँले चाहिँ सरकारी जागिर खान पाउनुहुन्छ। त्यस्तो व्यवस्थापन गरिकन मैले चाहिँ सूचना जारी गरेँ। अब मलाई चाहिँ तपाईँले सूचना पाएन भन्नुभयो भने चाहिँ तपाईँहरूसँग मेरो चाहिँ फेरि लडाइँ परिहाल्छ। अहिले सूचना चाहिँ तपाईँले किन पाउनु भएको छैन भन्ने कुरा म तपाईँलाई भन्छु। हामी सामाजिक सञ्जालमा सबैभन्दा अगाडि छौँ, त्यो कुरा यहाँ चल्दैन होला, कहीँ त कहीँ त चल्छ, यहाँ त टावर देखिएन। सबभन्दा पहिला तपाईँहरूले प्रकाश भण्डारीको सेक्रेटराइज भन्ने छ, नभए शारदा नगरपालिका भन्ने पेज छ, नभए योगराज भन्ने हाल्छ, त्यहाँ राजेशले हाल्छ, प्रकाशले हाल्छ, सबैले हाल्छौँ हामी। या पहिला त्यो कुरा हेर्नु पर्यो। दोस्रो कुरा, तपाईँहरूले चाहिँ जनतालाई जिताउनु भएको छ नि, तपाईँहरूलाई फेरि मेयरभन्दा अरू कसैलाई टेर्दै टेर्नु तपाईँ मेयर अलिअलि टेर्ने वडा अध्यक्षलाई, यी सदस्यलाई त तपाईँ कसैलाई टेर्दै टेर्नु। अब नटेर्नुको कारण उहाँहरू पनि दोषी हुनुहुन्छ। फेरि राज्यले हामीलाई यति यति भए पनि पैसा दिएको छ भनेको तिमी जनतासँग समन्वय गर भनेर उहाँहरूलाई पनि दिन्छ। म 30-31 हजार कति पाउँछु, अध्यक्षज्यूले 26-27 हजार कति पाउनुहुन्छ, उहाँहरूले 6-7 हजार कति पाउनुहुन्छ, मलाई ठ्याक्कै थाहा भएन होइन, उहाँहरूलाई आउँछ। त्यो भनेको त्यो पैसा भनेको चाहिँ के हो भन्नुहुन्छ भने तिमीले टेलिफोनमा चाहिँ रिचार्ज गर 500 रुपियाँको, तिमीलाई कहिलेकाहीँ दौडधुप गर्नुपर्छ भन्ने हिसाबले त्यो 400-500 हाम्रो उहाँहरूलाई व्यवस्था भएको हुन्छ। अब सुरेनजी त दौडा दौडै देख्छु, उहाँले पनि फोन सोन घुमाउनुहुन्छ। त यो चाहिँ महिला नेतृहरूलाई पनि मेरो अनुरोध छ, हेर्नुहोस् तपाईँहरू चाहिँ जनताबाट चुनिएको मान्छे, हाम्रो जिम्मेवारी छ। आज म यतिका धेरै चिच्याएर यतिका धेरै कर्मचारी साथीलाई ल्याएर सारा सरकारलाई मैले ल्याएर यहाँ किन आएको छु भने तपाईँहरूलाई कुनै समस्या सङ्कट छ भने तपाईँहरूले भन्नुपर्छ, हामीले तपाईँलाई के सेवा सुविधा दिइरहेको छौँ त्यो कुरा हामीले तपाईँलाई बुझाउनुपर्छ। त्यसैले सूचनाको एउटा आधार भने उहाँहरू पनि हो, उहाँहरूलाई तपाईँले सोध्नुपर्छ। तपाईँले कम्तीमा महिनामा एकचोटि, हप्तामा चाहिँ एकचोटि वडा सदस्यलाई चोककुमारी के छ त्यहाँ नयाँ नयाँ कुरा, त्यो नगरपालिकाले के के गरेको छ, त्यो बिउ बाँड्ला भन्ने सुनेको छु, के भयो सोधिहाल्नुपर्छ। अनि उहाँले चाहिँ पक्नु चाहिँ मैले बुझिनँ, म वडा अध्यक्षलाई बुझ्छु, त्यसैले तपाईँलाई भन्नु, उहाँले नबुझ्न पनि सक्नुहुन्छ, नबुझ्न पनि सक्नुहुन्छ होइन। त्यसैले चाहिँ चोक कुमारले कसलाई फोन गर्नुहुन्छ, वडा अध्यक्षलाई फोन गर्नुहुन्छ, के छ त्यहाँ भनेको होइन हाम्रो चाहिँ यो अनुदानमा गहुँ बाँड्ने कार्यक्रम छ, त्यो चाहिँ सूचना खुल्याएको छ, कसैले भर्ने भए चाहिँ फर्म सर्म भरिहाल्नु पऱ्यो भनेर उहाँले भनिदिनुहुन्छ। अथवा यो प्रक्रियाबाट तपाईँलाई गाह्रो भयो भने हामीले अघि भनेको छौँ निःशुल्क टोल फ्री नम्बर छ, अथवा तपाईँले त्यो निःशुल्क टोल फ्री नम्बर पनि झेझला कसले फोन गर्छ होस् भन्ने भने रेडियो सुन्नु पऱ्यो, हामीले रेडियोमा सूचना बजाएका बजाइछौँ, त्यो पनि तपाईँलाई झेझला आयो भने वडा सचिवलाई फोन गर्नु पऱ्यो। किनभने यो संयन्त्र भने सबै तपाईँको सेवाको लागि संयन्त्र हो। हाम्रो हाकिम साहब पनि तपाईँलाई सेवा गर्न आउनु भएको, तपाईँले हामीलाई पनि हामीलाई नै सेवा गर भनेर जिताउनु भएको, सबैजनालाई हामी भन्नाले म, राजेश, हाम्रो सबै निर्वाचित साथीहरू तपाईँहरूलाई नै सेवा गर्न हामी चाहिँ आएको। यहाँ ठुलो मान्छे पल्टिनु पर्ने केही पनि छैन हजुर। 5 वर्ष पछाडि फेरि यो मेयर भन्ने पद अब 3 वर्ष पछाडि सिद्धिहाल्छ, केलाई अहिले ठुलो मान्छे पल्टिनु पऱ्यो होइन। त्यसो अहिले तपाईँहरूको सेवा बढीभन्दा बढी गर्न सक्यो भने फेरि तपाईँले यो मान्छे त ठिकै रहेछ, यतिको मान्छे बनाएपछि राम्रो हुन्छ भने फेरि पनि बनाइदिनु होला फेरि होइन। अब काम मैले राम्रो गर्ने हो भने तपाईँले यसलाई अघि भने जस्तो लखटिहाल्नुहुन्छ, फेरि काम छैन भाइ तिमी गइहाल्यो गइहाल्यो भनिहाल्नुहुन्छ होइन। त्यसैले स्पष्ट कुरा तपाईँहरूले बुझाउनु गरी हामी तपाईँहरूका सेवक हौँ, शासक होइनौँ। हामी तपाईँको शासक होइनौँ, सेवक हौँ। तर हामी पनि के चाहन्छौँ त, अब हाम्रो पनि अलिक त कुरा तपाईँहरू सुनिदिनु पऱ्यो। म मेयर भएको 25 महिना भयो अहिले, म 10 पटक मेरो घर गएको छु, 10 पटक मेरो घरमा गएको छु। यहाँ गाउँमा आएन मात्र नभन्नुहोस् तपाईँ, म मेरै घर 10 पटक गएको छु। किन गएको छु भन्दा कामको पहाड छ, दिमाग 24 घन्टा चल्छ, काम गरिराख्नुपर्छ। अनि घरमा बाआमाले चाहिँ कहिलेकाहीँ गाली गर्नुहुन्छ, यो संसारमा तै मात्रै मेयर भए जस्तो किन गरिरहेको छस्, कहिले कहिले घर आ, अनि अलिकति मिठो खान लागेपछि बाआमाले सम्झिन्छ नि, कहाँ छस् न छिटो घर आ, अब घर आउन भ्याइँदैन, जानै भ्याइन्न होइन। त्यसैले अब हाम्रो परिवारको भन्दा तपाईँहरू सबै परिवार, मैले मेरो बाआमालाई पनि भनिदिएको छु, 5 वर्ष मलाई जनताको सेवा गर्नु दिनुहोस्, म जनताको सेवा गर्छु अहिले। र तपाईँलाई अचम्मै सङ्कट पऱ्यो भने मलाई फोन गर्नुहोस्। मेरो लागि त पहिलो कुरा बाआमा नै हो नि, यहाँ गफ लाएर हुन्छ। मेरो बाले अहिले फोन गरेर ल ल त अहिले भर्खर त्यो नगर प्रमुख छोड्दे, त मेयर सेयर बन्नु पर्दैन भने म भर्खर राजीनामा गरिदिन्छु। मेरो बाआमा मेरो लागि पहिलो कुरा हो। तर जबसम्म बाआमालाई मैले हेर्नुपर्ने अवस्था छैन, उहाँहरू आफै हिँडिराख्नु भएको छ, आफै डुलिराख्नु भएको छ, आफै भैँसी पाल्नु भएको छ, आफै खेतीपाती गर्नुहुन्छ। मैले अहिले केही गर्नुपर्ने छैन, मलाई अहिले जनताको सेवा गर्न दिनुहोस्, म जनताको सेवा गर्छु भनेको छु। उहाँहरूको पनि एउटा सर्टेन टाइमसम्म त्यही हो। हाकिम साहब चाहिँ हाम्रो दैलेखको मान्छे, उहाँको परिवार बच्चा बच्ची सबै छ। अहिले मलाई मेरो काम गर्न दियो, मैले राज्यको सेवा गर्ने मैले एउटा अवसर प्राप्त गरेको छु। म आउँछु कहिलेकाहीँ, तिमीलाई न्यास्रो लाग्यो भने 15 दिनमा आउँछु, 1 महिनाको आउँछु, 1.5 महिनाको आउँछु, अहिले काम गर्नु दियो। हाकिम साहबले भनिसक्नु भएको छ 10 बजीसम्म बजेट बनाउने, मलाई फोन पनि नगरे डिस्टर्ब हुन्छ भनेर भनिसक्नु भएको छ। घरमै गएर सुत्केरी जाँच सेवा, ल हेर्नुहोस् यो थियो त पहिला। हामीले अझ अहिले तपाईँको माथि जानुभयो भने तपाईँहरू चाहिँ गर्भवती महिला दिदीबहिनीहरूलाई तपाईँलाई याद होला, तपाईँहरू पहिला पहिला चाहिँ भिडियो एक्सरे गर्नका लागि आफ्नो बच्चाको अवस्था के छ, त्यसको धड्कन के छ, त्यसको स्वस्थ अस्वस्थ के छ भन्ने जाँच गर्नलाई तपाईँ जिल्ला अस्पताल पुग्नु पर्थ्यो। अनि तपाईँहरूसँग खर्च नभएर रहँदैन नि, आज नजा अब तपाईँहरू अर्कोचोटि पैसा जम्मा जाउँला भन्ने थियो। अहिले तपाईँहरू माथि जानुभयो भने त्यो चाहिँ हामी यहीँ चेक गर्छौँ, एउटा बच्चा छ कि दुईवटा बच्चा छ कि त्यसको स्वास्थ्य ठिक छ कि बेठिक छ, त्यो सबै कुराहरू चाहिँ हामी यहीँ चेक गर्छौँ। अझ गाउँमै गएर चाहिँ घरमै गएर सुत्केरी चेक जाँच, हामी चाहिँ महिला स्वयंसेविकाहरू मैले देखिनँ यहाँ हुनुहुन्छ कि हुनुहुन्न महिला स्वयंसेविका? ल कोही महिला स्वयंसेविका किन आउनु भएन आज महिला? ल महिला स्वयंसेविकालाई तपाईँहरू सोध्नुहोस्, हामी सबैभन्दा बढी भत्ता चाहिँ यो 10वटा पालिका हामी उहाँलाई बढी दिन्छौँ। अस्ति मात्रै हामीले उहाँलाई के दिएका छौँ भन्दा एउटा मोबाइल दियौँ, एउटा टर्च दियौँ, एउटा छाता दियौँ, एउटा कैँची दियौँ, एउटा झोला दियौँ। के का लागि भन्दा तपाईँहरूलाई सेवा दिनका लागि होइन। त्यसैले हामी त कर्मै गरिरहेको छौँ। त्यसैले हाकिम साहबले चाहिँ अहिले मलाई एकदमै धेरै ठुलो सहयोग गर्नुभएको छ। म फेरि पनि चाहन्छु, अघि पनि तपाईँले हाकिम साहबको लागि ताली बजाउनु भयो, मेरा लागि एकचोटि हाकिम साहबको लागि ताली बजाइदिनु होइन। अब अहिले उहाँले मजाले प्रत्येक शाखासँग चाहिँ कोअर्डिनेसन गर्ने, मैले आ गर्ला नि मैले गर्दैछु मेरो साहबले पहिले भनिदिनुहुन्छ अनि मलाई आनन्द हुन्छ। अब यो भएपछि मलाई के हुन्छ भन्दा अब बल्ल म तपाईँका घरमा आउनु पाउने मैले बल्ल फुर्सद पाएँ। अब म गाउँमा आउँछु अनि गाउँका समस्याहरूलाई अझ घनीभूत हाम्रो वडा अध्यक्ष वडा सदस्यलाई लाएर त्यस भएर गाउँमा मेयर आउँदाखेरि तपाईँहरूलाई पनि ऊर्जा मिल्ने, हाम्रो मेयर साहब आएको थियो, यसो गर्यो उसो गर्यो, आज यो चाहिँ यहाँ यो समस्या हामीले दर्शायौँ, त्यो भन्ने अवसर चाहिँ बल्ल आयो। अब म गाउँमा आउँछु फेरि तपाईँका। अब तपाईँले मलाई 2 वर्षमा पेदी देखेको मान्छे अब वर्षमा 2 पटक 3 पटक देख्नुहुन्छ अब, किनभने हामी त प्रत्येक टोलमा जान्छौँ। मैले चुनाव अगाडि त्यो माथि चाहिँ के काफ्ला भन्छ त्यसलाई, लेक काफ्लीमा चाहिँ चुनाव अगाडि हामीले बोलेको कुरा सबै पुरा गरेका छौँ। फेरि 2 वर्षमा हामीले बोलेको कुरा धेरै पुरा गरेका छौँ, अझ 3 वर्ष हामीसँग बाँकी छ। अहिले तपाईँले देख्नुभएको विकास यो 1.5 वर्षको मात्रै हो, 2 वर्षमा अझ भएको छैन। 1.5 वर्षको विकासमा हामीले के गर्यौँ तपाईँलाई अलिअलि सुन्न मन छ भने सरसर्ती सुनाइदिन्छु। हाम्रो शारदा नगरपालिका जति पनि मुख्य बाटाहरू छन् ती बाटाहरू अहिले हेर्नुभयो भने कहीँ खाल्डा देख्नुहुन्न, सब हामीले मजाले पिच गरिदिइसक्यौँ। खैराङकोबाट पिच हुँदैछ, उताबाट पनि पिच हुँदैछ, यताबाट पनि पिच हुँदैछ। हामीले थुप्रै विद्यालयहरूका भवनहरू बनायौँ, थुप्रै सङ्ख्यामा गन्नु नमिल्ने गरी बनाइसक्यौँ। त्यो अलि हिसाब गर्नुपर्छ यहाँ। हामीले अघिल्लो पटक मात्रै हामीले प्रत्येक विद्यालयका चाहिँ, अब विद्यालयको विषयमा तपाईँलाई भनिसकेँ, अरू विकासी कामहरू हेर्नु भने हामी सुशासनमा काम गरिरहेको छौँ। हामीले नगर प्रहरी व्यवस्थापन गर्यौँ, त्यो पनि एउटा विकास हो, किनभने तपाईँ तिमीले आएर गाउँमा चाहिँ काम दिन्छ। आज तपाईँले सहरमा हेर्नुभयो भने हाम्रो चाहिँ सहरैभरि डिजिटल डिस्प्ले बोर्डहरू छ, त्यो डिजिटल डिस्प्ले बोर्डबाट हाम्रो प्रत्येक दिनको कामहरू चाहिँ नागरिकले हेर्न पाउनुहुन्छ। यो खैराबाङको पनि अब अर्को वर्ष एउटा आउँदैछ। योपालि हामीले खैराबाङ मन्दिरलाई नै भनेर लिएर आएको डिजिटल डिस्प्ले बोर्ड चाहिँ त्यो धेरै नै ठुलो भएर चाहिँ हामीले चाहिँ तल सहरमा राख्यौँ। अब अलि सानो एउटा डिजिटल डिस्प्ले बोर्ड यहाँ राख्छौँ। हामीले विद्युतीकरणमा थुप्रै काम गरेका छौँ। चन्द्रदाई यहाँ हुनुहुन्छ, अघिल्लो पटक म मेयर हुनुभन्दा अगाडि पनि चन्द्रदाई बिरुवादाई यहाँ हुँदाखेरि पनि त्यो अघिल्लो पटकको विद्युत विस्तार पनि मैले गरेको साँच्ची उहाँलाई बताउँछु। अहिले तपाईँहरूका चाहिँ सबै चाहिँ विद्युत विस्तार हुँदैछ। जुन ठाउँमा चाहिँ कुहिएका काठका पोल छन् ती सबै हामी फेर्दैछौँ। अब विद्युतीकरणमा हामी तीव्र रूपमा काम गरिरहेका छौँ। हामीसँग अहिले पनि मौजदार चाहिँ सबै चिज व्यवस्थापन गरिरहेका छौँ। विपद व्यवस्थापनमा हाम्रो त्यस्तै थुप्रै कामहरू भएको छ होइन। आज चाहिँ सोलर लाइटको विषयमा, सोलर पोलको विषयमा यहाँ कसैले पनि भन्नु भएन। शारदा नगरपालिकाले अहिले चाहिँ 3टा सोलर पोलको व्यवस्थापन गरेको छ योपालि तपाईँहरूको 11 नम्बर वडामा मात्रै 4वटा, एउटा चाहिँ स्वास्थ्य चौकीमा, एउटा वडा कार्यालयमा, एउटा पर स्यालामा, अर्को खैराबाङमा, 4वटा। किनभने एउटा पोललाई झन्डै 1 लाख रुपियाँ पर्छ, 4 लाख रुपियाँ। त्यो तपाईँहरूले सबैले देख्न पाउनुहुन्न त्यो विकास। अघि मैले भने जस्तै जुन हामीले चाहिँ 3 दर्जन चाहिँ हामीले शिक्षकहरूलाई तालिम दियौँ, एउटा तालिम बनाउँदा कम्तीमा चाहिँ 3 देखि 5 लाख रुपियाँ पैसा लाग्छ। अब 30वटा तालिम गर्नलाई 5 लाख दरले 1.5 करोड पैसा त हामीले केमा खर्च गर्यौँ, शिक्षकलाई तालिम दियौँ। तर त्यही 1.5 करोड पैसा चाहिँ मैले 1.5 करोडका लाख लाखका योजना बनाएको भए 150वटा योजना हुन्थ्यो। 150 योजनामा चाहिँ मैले सबैलाई चाहिँ एउटा एउटा ल लाख लाख रुपियाँ जसले भनेको छ उसले चाहिँ योजना दिएको भए सायद म अझ बढी पपुलर हुन्थ्यो होला। तर मलाई पपुलर बन्न मन छैन, मलाई कर्म गरेर देखाउन मन छ।
अब त्यो 1 लाखको मैले कुलो हालिदिएको भए चन्द्र दाई पनि भात खाने बेला भन्नुहुन्थ्यो, मेयर साहबलाई मैले एउटा कुलो भनेको थिएँ चाहिँ आज हालिदिनु भयो भन्नुहुन्थ्यो, वरिपरि 5 जनाले सुन्थे। अनि 150 इन्टु 5का हिसाबले चाहिँ मलाई त सबले मान्छे ओहो यो मेयर त बडा राम्रो मान्छे रहेछ, किनभने मैले जे स्पष्ट भिजनसँग सहित मैले काम गर्नु खोजिरहेको छु त्यो कुरा अझ तपाईँहरूले बुझ्न पाउनु भएको छैन। अब यो वर्ष चाहिँ तपाईँहरू धेरै कुरा थाहा पाइहाल्नुहुन्छ। हामीले नीति कार्यक्रम हाकिम साहब आइसिएस मात्रै हामीले अस्ति 21वटा कानुन चाहिँ कार्यविधि पास गऱ्यौँ, किनभने राज्यको पैसा आफ्नो खल्तीबाट निकालेर ल तपाईँले माग्नुभयो ल ल हेर्नुहोस् काम चलाउनुहोस् भने जस्तो हुँदैन। राज्यको पैसामा प्रत्येक चाहिँ यो अनुसन्धान के भन्छ अख्तियार दुरुपयोग अनुसन्धानदेखि लिएर प्रत्येक कार्यालयहरूको नजर परेको हुन्छ। एक पैसा बेमानी हुन बित्तिकै खेर गइन्छ। त्यसले हामीले त्यो दिमागमा कहीँ पनि, जस्तो अघि सरले भन्नुभयो जुन टनेल बनाउने कुरा यहाँ आएको छ, त्यो टनेल बनाउनु भएन भने आज तपाईँ फस्नु भएन, यो वर्ष पनि बित्यो अब बिर्स्यो होला भने नसोच्नुहोस्, त्यो तपाईँ 100% फस्नुहुन्छ। त्यो बनाइहाल्नुहोस्, बनाएर अझ फोटो खिचेर राखिहाल्नुहोस्, कहिलेकाहीँ हावाहरूले उडाइदियो भने पनि ए मैले बनाइदियो हावाहरूले उडा भन्ने चाहिँ अवस्था छ। त्यसैले अहिले चाहिँ त्यो पुरानो जमाना जस्तो छैन, अघिल्लो पटकको चाहिँ नगरपालिका सञ्चालन गरेको जस्तो पनि छैन। अहिले हाम्रो सबै काम सूत्रमा हुन्छ। हामीले एक दिन यहाँ चाहिँ ट्याक्क क्लिक गरेर चाहिँ 2 लाख रुपियाँ कसैलाई भुक्तानी गऱ्यौँ, अर्थ मन्त्रालयमा चाहिँ हाम्रो चाहिँ यो कोलोनीकामा सबैमा थाहा भइहाल्छ। कसैलाई इच्छा लाग्यो भने त्यो हेरिहाल्छ, हेर्न बित्तिकै यो अनियमित हो भन्ने लाग्यो भने मान्छे चाहिँ फसिहाल्छ। त्यसैले मैले यही कुरा तपाईँहरूको बिचमा राखेँ। म फेरि पनि भन्छु, हेर्नुहोस्, तीव्र इच्छा शक्तिका साथ समाज सुधार्ने इच्छा शक्तिका साथ फर्किएको यो राजेश कुमार शर्मालाई मैले यहाँ चुनाव लडाएको। तिमी पनि युथ हो, तिमीले चाहिँ गाउँ बनाउनु पर्छ, लाग्नुपर्छ। यो एकदम धेरै एक्टिभ छ, क्लेभर छ नि यो मान्छे, यसले कति सदुपयोग गर्न सकेको छ। मलाई यति प्राण खान्छ यसले, यो यहाँ भएन मेयर साहब, यो भएन त्यो भएन, उसले गरिरहेको हुन्छ। अहिले उमेरले सानो भयो भने तपाईँ सबैको अभिभावक त मै भएँ नि त, मैले यो ठाउँलाई कस्तो बनाउनु मैले चिन्ता गर्नु। त्यसैले म यही कुरा तपाईँहरूलाई राख्छु। सधैँभरि सकारात्मक छु, नकारात्मक कहीँ पनि छैन। मलाई कसले भोट हाल्नु हो कसले भोट हाल्नु भएन, अब यो हिसाब किताब गर्ने बेला छैन हजुर। को काङ्ग्रेस हो को एमाले हो को त्यो पनि छैन। नागरिकको म नेतृत्वमा छु, म नगर प्रमुख हो, मैले सबैको सेवा गर्नुपर्छ। को मेरो जातको, को मेरो धर्मको, को मेरो पार्टीको होइन हजुर। म त यी रुखहरूको, यहाँ बाटोमा हिँड्ने कुकुरको, गाई भैँसीको सबैको मेयर हो। त्यसैले त लम्की स्किन डिजिज लागेको बेला हामीले चाहिँ गाई गोरु बचाउन लाग्यौँ, त्यही त कुकुरहरूलाई छोप्दै बन्ध्याकरण गर्दै रेबिसको सुई हान्यौँ। अनि वन त्यो चाहिँ डढेलोबाट जोगाउनलाई अत्यन्त नयाँ नयाँ, जस्तो हामी अहिले चाहिँ दमकलको प्लानिङमा छौँ होइन। अब हामीले चाहिँ वन, सामुदायिक वनलाई कसरी जोगाउन सकिन्छ तपाईँलाई तालिम प्रदान गर्दैछौँ। अनि यो चाहिँ यी चाहिँ खानेपानीहरूको चाहिँ कसरी व्यवस्थापन गर्छ, जस्तो तपाईँको यहीँ खानेपानीको कति समस्या छ खैराबागमा, हामीले त दुईवटा त उनै ल्याइसक्यौँ होइन राज, त्यो के भन्छ ट्रान्सफर्मर ल्याइसक्यौँ, कतिपटक यहाँ तार जलिसक्यो। अब यो हामीले तपाईँलाई सिकाउनु पर्नेछ। मैले यही कुरा राखेँ। अब धेरै बोले केही बढी बोले तपाईँहरूसँग क्षमा माग्न चाहन्छु। अन्तिममा मेरो सधैँभरिको एउटा स्लोगन भन्छु, हेर्नुहोस्, हामी मध्ये कोही पनि 200 वर्ष बाँच्नेवाला छैन र कालले हामीलाई छोड्नेवाला पनि छैन। हामी मर्नु निश्चित छ। मृत्यु र जन्म शाश्वत सत्य हो। मर्ने कुरा पनि पक्का छ, जन्मिने कुरा पनि पक्का छ। त्यसले मर्छौँ भन्ने थाहा हुँदा हुँदै मन मस्तिष्कमा बेमानी गर्न जरुरी छैन। बरु यो प्रकाश बनाएर सबैको मनमा बस्न चाहिँ मेहनत गर्ने हो। हामी सबैले, हाम्रो पनि उमेर आएपछि हामी पनि बुढा हुन्छौँ। चुनाव अगाडि कालो दारी लिएर आएको मान्छे 25 महिनामा फुलिया दारी लिएर आएको छ। भोलि दाँत झर्छ, गाला चौरी पर्छन्, बड्डो भइन्छ, कुप्रो परिन्छ। त्यसैले बुढो मान्छेहरूलाई सबभन्दा बढी माया गरौँ। आदर गर्नुपर्ने भनेको ज्येष्ठ नागरिकलाई हो र सबभन्दा बढी माया गर्नुपर्ने हो साना साना सन्ततिलाई। जन्मायो अरू कसैले, तर ती हामी सबै, ती सन्तान सबै हाम्रा हुन् भन्ने मानसिकताका साथ अगाडि बढौँ। आफूभन्दा अगाडिकोलाई माया गरौँ, आफूभन्दा अगाडिकोलाई सम्मान गरौँ, आफूभन्दा पछाडिकोलाई माया गरौँ। यही कुरा तपाईँहरूको बिचमा राख्दै विकास निर्माण कुरामा तपाईँहरूले केही माग्नु पर्दैन। हामीलाई सबै थाहा छ, कहाँ कुला बनाउनु पर्छ, कहाँ बाटो बनाउनु, सबै थाहा छ। यो नभएर मात्रै बन्न सकिरहेको छैन। यसको व्यवस्थापन गर्न म मेहनत गर्दैछु। तर एउटा कुरा चाहिँ तपाईँलाई दावाका साथ भन्छु, केही नभए पनि अब 3 वर्ष छ, केही नभए पनि तपाईँहरूले भने जस्तो 24 घन्टा चाहिँ चल्न मिल्ने बाटो, यहाँ खानेपानीको केही न केही भए पनि व्यवस्थापन, विद्युतको व्यवस्थापन यही पालि भइसकेको छ। यी विद्यालयहरूलाई हामीले हदभन्दा बढी चाहिँ मेहनत गर्यौँ। अब तपाईँहरूको पालो यो विद्यालयलाई कस्तो बनाउने भन्ने कुरा माग राख्नुहोस् हामीसँग, के गर्नुपर्छ। शिक्षक बढी भए पनि अझ नपुगेको भए हामी पठाउँछौँ, तर त्यसको मापदण्ड हुन्छ। तपाईँ कहाँ चाहिँ बच्चा 3 जना पढ्न आउने, तर तपाईँले 15 जना शिक्षक माग्न मिल्छ त? हामीले गर्नुपर्ने सबै काम हामी गर्छौँ। यो विद्यालयको अवस्था यस्तो हुनुभयो, अब एउटा मात्रै दोषी भनेको तपाईँहरू अभिभावक हो, स्थानीय सरकार छैन यसमा। मेहनत गर्नुहोस्। अब बच्चै नभए त कहाँबाट लिएर आउने? तर हाम्रो बच्चा बोर्डिङभन्दा कम भएछ भने हामी त बोर्डिङको लागि पनि अहिले हामीले कानुन बनाइरहेको छौँ। सङ्गीत हामीले कानुन बनिसकेको छ, पास भइसकेको छ, अब कार्यान्वयनको पार्ट हुन्छ। किनभने अहिले हामी चाहिँ बजेट बनाउन र नीति कार्यक्रम ल्याउन व्यस्त भएको कारणले हामीले त्यो अनुगमन गरेका छैनौँ। त्यसले यही कुरा तपाईँहरूको बिचमा राख्दै आफ्नो कुराहरू अन्त्य गर्छु। धन्यवाद, नमस्ते, धन्यवाद।